नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो बहसको यो सम्पूर्ण अङ्क अर्थमन्त्री विष्णु पौडेलले संसदमा जेठ 15 गते प्रस्तुत गरेको 82-83 का लागि झन्डै 20 खर्बको बजेटमा केन्द्रित भएर संवाद गर्नेछौँ र सम्पूर्ण संवाद त्यसैमा केन्द्रित हुनेछ। विष्णु पौडेलले झन्डै 20 खर्बको बजेट सार्वजनिक गरिरहँदा 20 खर्ब त छैन, 19 खर्ब 64 अर्ब लगा यो बजेट सार्वजनिक गरिरहँदा यो बजेटको अङ्क चाहिँ सार्वजनिक गरे। अब त्यो पैसा उठाउने स्रोत चाहिँ उनले जहाँ जहाँ आकलन गरेका छन् त्यो सम्भावना छ कि छैन। सबभन्दा पहिलो कुरो त राजस्व 13 खर्ब उठ्ने हो कि होइन, त्यही प्रश्न उठेको छ। त्यसमाथि उनले वैदेशिक सहायताको जहाँ हात थापेका छन्, भिख मागेका छन्, त्यो आउने हो कि होइन। यसपालिको बजेट कस्तो रह्यो, यो झन्डै 20 खर्ब पैसा सरकारले कहाँबाट ल्याउला र यदि ल्याउन सकेन, यो पैसा जम्मा हुन सकेन, राजस्व पनि उठेन, वैदेशिक सहयोग पनि आउन सकेन भने सरकारले देश कसरी चलाउँछ? समग्रमा यो बजेट कस्तो छ? गएको अङ्कमा अर्थ राजनीतिका जानकार बोधराज न्यौपानेले झन्डै 24 खर्बको बजेट कापी कलम बिना नै प्रस्तुत गर्नुभयो र त्यो बजेट उहाँले प्रस्तुत गरेको बजेटको जुन टेरिटोरी थियो त्यो आम दर्शक, आम नेपालीका लागि चाहिँ बडो हितकर र महत्त्वपूर्ण पनि बन्यो। यही बजेट सर्लगै कपी गरेर गर्दा भए पनि विष्णु पौडेललाई समस्या हुन्थेन, पैसा कहाँबाट उठाउने भन्ने पनि उहाँले सबै कुरा भन्नुभएको थियो। वैदेशिक ऋण त शून्य नै थियो। आजको चुरो कुरोको चुरो बहसमा हप्ता दिन अघि नै नेपालको लागि बजेट प्रस्तुत गर्नुभएका बोधराज न्यौपाने हुनुहुन्छ। उहाँसँग विष्णु पौडेलको बजेटमा केन्द्रित भएर दुईटा बजेटलाई तुलनात्मक रूपले हेर्ने हाम्रो प्रयास रहनेछ। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा अर्थ राजनीतिका जानकार बोधराज न्यौपानेलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हजुर नमस्कार।
अब यहाँले त गएको हप्ता नै झन्डै 24 खर्बको बजेट प्रस्तुत गर्नुभएको थियो। कापी पनि थिएन, कलम पनि थिएन, मौखिक रूपमै यहाँ दिमागमै राखेर आएर सरसर्ती भन्नुभएको थियो। जहाँ 10% तलब भत्ता बढाउने कुरो थियो, अहिले त्यो तलब भत्ता पनि बढाउन सकेनन् विष्णु पौडेलले। भत्ता बढाए, तलब बढाउन सकेनन्। र अर्को कुरा, वैदेशिक ऋण उनले थुप्रो आशा गरेका छन्, राजस्व 13 खर्ब उठाउने गरेका छन्। समग्रमा तपाईँको बजेटसँग मैले तुलना गर्न खोजेँ, विष्णु पौडेलले प्रस्तुत गरेको 2082-83 को यो झन्डै 20 खर्बको बजेटलाई यहाँले कसरी लिनुभएको छ, मैले यहाँबाट सुरुवात गरेँ।
सबैभन्दा लज्जास्पद शब्दहरू देखेको छु मैले यो पत्रिकाको अर्थतन्त्र भनेर राखेको छ। अन्नपूर्ण पोस्टले प्रकाशित गरेको, यसले एकदम व्यावहारिक बजेट भनेर प्रक्षेपण गरेको छ।
अब गोर्खापत्रको झन् कुरै छोड्नुहोस्,
एउटा त छोडिदिनुहोस्, अर्को उद्यमशीलता र रोजगारी केन्द्रित बजेट भनेर यसको शीर्षक दिएको छ। म यसमा पहिलो कुरो यो बजेटलाई सन्तुलित बजेट भन्न पनि जे भने पनि सपोर्ट गर्ने कुनै पनि व्यक्ति र त्यो सपोर्ट गर्नेहरू पूर्व अर्थमन्त्रीहरू छन् र पूर्व अर्थविदहरू छन्, मलाई माफ गर्नुहोला, तपाईँहरू जतिको पागल व्यक्तिहरू यो राज्यमा कोही पनि रहेछ
भनेको पूर्व अर्थमन्त्री, अर्थविदहरू
अर्थविदहरू, र तपाईँहरूसँग देशको अर्थतन्त्रको अर्थज्ञानको अर्धज्ञान पनि रहेनछ, यो भन्छु म। र यो तातो न भुत्लोको वैधानिक सामन्तवादको जनता शोषण गर्ने वैधानिक दस्तावेजको प्रस्तुतिभन्दा यो त्यहाँभन्दा एक कदम पनि माथि गएन। भन्लान् जहिले पनि विरोधको निम्ति विरोध गरे भनेर, मैले विरोधको निम्ति विरोध गरे होइन। यो बजेटले 2083 साउन 1 गते तपाईँ हामी सार्वजनिक ऋण 35 खरबमा जाँदैछौँ। अहिले हामी 27बाट यो असार मसान्तमा 29 पुग्दैछौँ, 29 पुग्छ, नत्र हाम्रो देश यो 2 महिना हाम्रो भुक्तानी कुनै पनि दिन सकिँदैन। किनभने अब हाम्रो पुँजीगत खर्चको त अन्तिम भुक्तानीको चेक काट्ने त असार 25 गते, जति बेला झन्डै 1.25 खरबभन्दा माथि हामीले चेक काट्नुपर्छ, 1.25 देखि 1.5 खरब रुपियाँ पैसा होइन। हामीलाई मासिक खर्च 90 अरबदेखि 1 खरबसम्म पैसा लाग्छ होइन। आजसम्म राजस्वबाट त्यो पैसा पुगेको छैन। अब हिजोको दिन अलिकति राजस्व जम्मा भइसकेको थियो, किनभनेदेखि बजेटमा रेट बढ्यो भनेदेखि फाइदा खानुपर्छ भनेर बाहिरबाट आयात हुने सामान थियो। अब आयात ठप्प हुन्छ,
के राजस्व कर बढ्दा
कर बढ्नुभन्दा अगाडि नै लिएर आयो भने कर बढ्दाखेरिको नाफा गाउँला भनेर व्यापारीहरूले ल्याइसकेको हुन्छ नि त, त्यो स्टक नसकिकन फेरि माग्छ त उसले। अनि भोलि आयात नहुने बित्तिकै आयात न्यून हुन्छ, अहिले घट्छ।
अनि राजस्व उठ्दैन।
अरू आयात नअट्ने बित्तिकै 60% त त्यही हो नि राजस्व हुने ठाउँ। हामी त अर्थ त्यहाँबाट आउने भयो नि त, हो। यो एउटा कारण, त्यसले पुग्दैन, यो ऋण बढ्दैछ त्यो ऋण पुग्छ, त्यसकारण यो राष्ट्रघाती बजेट हो। यो परम्परागत बजेट हो। यो परिमार्जन गर्दा हिजोकोलाई आधारमा टेकेर परिमार्जन हुँदै आएको बजेट हो। यो ती छेउमा बसेरले के के हाल्नुपर्छ भने पछाडि भत्ता लिने, कोठाभित्र बसेर अगाडि बढाउनेले बनाइदिएको बजेट हो। र यहाँ पपुलिस्ट शब्दहरू प्रयोग गरिएको छ भनेका भोटरहरू झुकाउन लागि, झुकिने नेपाली सहज रूपमा झुकिन्छ, झुकाउनलाई त्यसका शब्दहरू प्रयोग गरिएको छ। जबकि यो बजेटलाई तपाईँले व्याख्या गर्नु भन्नुहुन्छ होला, पुरै बजेट मेरो जम्मा कतिमा 3 पेज होइन, यति होइन मेरो, यो 3 पेज मैले जम्मा 3 पेज हो।
ए तपाईँले आफ्नो बजेटै लिएर आउनु भएको छ?
विनियोजित रकम यो आयतर्फको 3 पेज नै होइन, 1.25 पेज मेरो आय छ
तपाईँले त अस्ति लेख्दै नलेखी यहाँ बजेट भाषणै गर्नुभयो त।
हो। अब भन्नुहोस् यो 3 पेजको मैले तपाईँलाई यो यत्रो किन लेख्नुपर्छ? स्वास्थ्य मन्त्रालयमा कति खर्च हुन्छ? स्वास्थ्य मन्त्री मार्फत त्यो राज्यले कर्मचारीले तलब खाने स्केल छ होइन, छ नि स्केल, ग्रेड कति पाउने, अनुदान कति के के पैसाले उसले तलब कसरी पाउने सेड्युल छ नि त, कतिजना कर्मचारी छन् राज्यसँग रेकर्ड छ नि त, टोटल त पैसा लिएर साधारण खर्चमा जोडिराख्नुपर्छ, जम्मै मन्त्रालयबाट लिएर तेरो मसलमा कति खर्च हुन्छ, तेरो गाडी घोडामा कति खर्च हुन्छ, टोटल गत वर्ष कति भएको आगामी वर्ष कति होला तँ लिएर हालिदिन्छु बजेट। साधारण खर्च 11 खरब 90 अरब सिधो भाइ, एउटै शब्दहरू निक्लिहाल्यो नि त्यो।
त्यो
50वटा कुरा लेखिरहनै पर्दैन त्यो, फलानालाई यति, तिनलाई यति, उसलाई यति, यत्रो कागज बनाएर त्यो पैसा खानलाई, बिटिङ खानलाई, भत्ता खानलाई, त्यो जुन मन्त्रालयको उसको काम हो नि। सुरक्षामा आर्मीसँग कतिजना छ, आर्मीको एकाउन्टेन्टले पैसा लाने होइन। रक्षा मन्त्रालयको सचिवले आफ्नो मातहत कर्मचारीहरूलाई कति खर्च लाग्छ त्यति लाने होइन। गोला बारुदमा कति लान्छ, पोहोरको साल कति लगायो, अहिले कति दिने, बस सक्यो। अनि टोटल अर्थमन्त्रीले त जम्मैको जोडेर लिएर एकचोटि भनिदिनु त हो नि, सबैको एउटा एउटाको भनिदिनुपर्छ भन्ने जरुरत छ?
छैन।
एक। दोस्रो, वित्तीय व्यवस्थापनमा ऋण तिर्ने कति पैसा, यो वर्ष ऋण कति उठाएको छ, खाएको छ, यो वर्ष कति पैसाको साउ तिर्नु बाँकी छ, यो वर्ष हाम्रो ब्याजोड कति जानुको हुन्छ र ब्याज कति प्रतिशतमा ल्याएको हो, वर्षको ब्याज तिर्नुपर्छ। हामीले क्वार्टरली तिर्छौँ कि हाफ इयरली तिर्छौँ कि इयरली तिर्छौँ, हामीलाई ब्याज तिर्ने डेट छ। हाम्रो हिजै सम्झौता हुँदाखेरि भइसकेको छ नि। इन्ट्रेस्ट कति तिर्ने, लोन पेमेन्ट कति दिने, इन्स्टलमेन्ट कति दिने, यो साल कति तिर्नुपर्छ, हामीले रिपो कति उठायौँ, रिपो कति महिनाको उठाएको छ, कति समयभित्र तिर्नुपर्छ, टोटल क्लाउडेड गर्दै जोड्दै हाल्दै दुई चार पैसा तलमाथि हुन्छ, राख्दैन। अनुमानित बजेट हो, जोड्दैन, कन्टिन्जेन्सी 10% राखिदेऊ, सक्यो काम। 3 खरब 90 अरब, मैले 4 खरब रुपियाँ 25 अरब रुपियाँ राखिदिएको थियो। दोस्रो, तेस्रो पुँजीगत खर्च। पुँजीगत खर्च हाम्रो कति? पोहोरको साल 3 खरब 60 अरब, अहिले कति? झन्डै 5 खरबको हाराहारीमा छ होइन। 11 90 अनि 3 90, 11 भनेपछि 12 4 16 भयो, 19 65 होइन, त्यो 3 65 4 65को त हो नि होइन, 5 खरब जतिको भयो। यिनीहरूले अनुमानित बजेट भनेर भनेका छन् विकास निर्माणको लागि, पुँजीगत खर्चको लागि। अब समग्रमा हिजोको बजेटलाई हेर्नुहुन्छ भने यो 16 खरब 65 अरबको बजेट हो।
हिजोको भने गएको 81-82,
आजभन्दा अगाडिका जम्मै बजेटलाई हेर्नुहुन्छ भने यो बजेट पनि 82-83को बजेट, यो जम्मा 16 खरब 65 अरब रुपियाँ पैसाको बजेट आयो।
तर 19 खर्ब 64 अर्बको छ नि त त्यहाँ।
त्यो वाहियात गफ सुन्ने मान्छेले सुन्ने भइहाल्यो नि, त्यो तातन झारा फोकडिया गफ सुनेर तपाईँलाई हामीलाई केही फाइदा छ?
तपाईँ कसरी
जहाँ जनताको निम्ति खर्चै हुँदैन त्यो पैसा किन राख्ने? पोहोरको साल 18 खरब 151 अरबको बजेट थियो हो, वर्षमा 24 क्यारेटले ल्याएको, त्यो पैसाको संशोधन गयो हो, संशोधन गएर आज बजेट संशोधन भएर जाँदाखेरि यतिखेर संशोधित बजेटको 20%ले बढी छ।
हो
यो भनेको 16 खरब नभइकन 16 खरबको 20% भए पछाडि 19 खरब पुग्ने हो। 16 खरब चान्चुन पोरो रह्यो भने 1.5 खरब गयो होइन, 2 खरब घट्यो होइन।
हो
गत वर्ष पुँजीगत खर्च पैसा कम हुँदाखेरि पनि 2 खरब घट्यो भने आगे साल कति घट्ला मलाई भन्नुहोस्। संशोधना घट्ने एक, अर्को घट्ने ठाउँ तपाईँले देखाएको छ कि छैन? फ्रिज खाता कहिले खुलिन्छ यो खाता?
यो खाता खोल्ने कहिले? असार 26 गतेदेखि सुरु गर्ने हो, 31 गतेभित्र भरिसक्ने हो। 20% देखि 30% फ्रिज खातामा जान्छ। फ्रिज खाता भने के?
पैसा फ्रिज भएको
बजेट गएको काम नभएको पैसा तिर्नुपर्छ,
नभएको। ए त्यो खातामा पैसा तिर्नु
गयो सकियो त्यो फ्रिज त्यो जमिहाल्यो नि, त्यो फ्रिज खाता, त्यो पैसा राज्यमै फर्कियो। अब के पैसा भए फर्किने हो, अब पैसै नभएको ऋण तिरेर दिनुपर्ने, फर्किने त कुरै नगर्नु न, हुँदै नभएको के फर्किन्छ? कागज मात्रै हो,
जानु त जान्छ, गएकै हुन्न त्यो।
कसरी जान्छ त? वर्क सर्टिफाई भए पछाडि पेमेन्ट जाने हो, वर्क सर्टिफाइड हो र बजेटै कानुनै सुरु नभए पछाडि के को वर्क सर्टिफाइड? कामै नभए पछाडि वर्क सर्टिफाई हुन्छ? हेर्नुहोस् है, अब सकियो यो रह्यो कुरो। त्यो मैले यसकारण यो खराब छ, मैले विरोधका निम्ति विरोध गरेँ होइन। र यो नालायक वैधानिक सामन्तवादी व्यवस्थाको जनता शोषण गर्ने दस्तावेज भनेको छु मैले यसलाई। यसले करको दर निर्धारण गर्छ, यसले मूल्य निर्धारण गर्छ, यसले जनतासँग करले असुल उपर गर्ने अस्तित्व निर्धारण गर्छ। ए जनता हो, तिमीहरू तिरेको पैसा चाहिँ हामी तलबत्ता खाएर सिध्याइदिन्छौँ, तिमीहरूका निम्ति तिमीहरूलाई नै ऋण बोकाइदिएर हामी लिएर आएर त्यसमा घुस्काएर काम गरिदिन्छौँ। योभन्दा अर्को कुन चाहिँ शब्द बोल्या छ? प्रष्ट बोल्या शब्द त यो होला नि त बजेटले। तिमीहरू जति कर दिन्छौ त्यो पैसा चाहिँ हामी निकालेर खाइदिन्छौँ हो, 10 खरब उठ्छ, 10 अरब हामी खाइदिइहाल्छौँ होइन। अब ब्याज तिर्ने पैसा पनि तिमीहरूकै विकास गर्दा लाग्यो ऋण हो, त्यसैमा हालिदिन्छौँ हो। हामीले कमिसन खाएको कुरामा तिमीहरूले कुरा गर्नु पर्दैन, काम गरे बापत लिया कमिसन हो। र अब बाँकी यो साल जति विकास गर्छौ तिमीहरूका गाउँघरमा जे जे खाँचो छ त्यसको लागि तिमीहरूका थाप्ला पर्ने गरी हामी ऋण ल्याइदिन्छौँ। विदेशी ऋण लिएर आएर विकास गरिदिन्छु भने होइन।
यो बजेट आयो नि, जस्तो यो बजेट झन्डै 20 खर्बको बजेट, यो पैसा जुटाउन गाह्रो छ कि पैसा खर्च गर्न गाह्रो छ भन्नुहोस् त?
अब सुन्नुहोस्, पैसा खर्च गर्ने के गाह्रो छ?
खर्चै हुँदैन त नेपालमा पैसा। अनि बजेट
हुँदैन भएको हुनाले खर्च गर्ने गाह्रो भएको नि।
पुँजीगत खर्च त हुँदैन नि त सर।
कस्तो पैसै हुँदैन गोजीमा, खर्च पाउने अधिकार छ भने तपाईँलाई एटिएम कार्ड दिएर पठाइदिएँ मैले सर्लक्क झिकेर, मेरो खातामा 10,000 छ, तपाईँले 50-60 हजार जति पर्छ त्यति खर्च गर्नु है, त्यहाँभन्दा बढी चाहिँ नगरोस् भनेर मैले दिएको थिएँ त हो नि।
जस्तो विकास खर्चमा त कति, तपाईँले अघि फ्रिजकै कुरा गर्नुभयो भने पुँजीगतमा उनीहरूले तलब भत्ता खालान्, यता गर्लान् उता गर्लान्, सेवा सुविधाका सक्छन्, तर विकास खर्च चाहिँ खर्चै हुँदैन किन? अनि यो
नहुने नि त्यही हो नि, तलब रोक्न पाइन्न, आफै गाडी चढ्ने पैसा हाल्नु परिहाल्यो, विदेश घुम्ने पैसा खर्च गर्नु परिहाल्यो, त्यो जम्मै हुन्छ नि, त्यो त ऋण ल्याएर नि गरिन्छ नि।
त्यो खर्च हुन्छ फेरि। अनि विकास खर्च नभएपछि यो बजेटको के अर्थ भयो त तपाईँ हामी जनताले?
अनि त्यही भएर त यो 16 खरब 65 अरब 64 करोडको बजेट हो त यो।
ए भनेपछि यो चाहिँ पुँजी खर्च चाहिँ सबै गर्छन् यिनले पुँजीगत।
आफूलाई चाहिने जम्मै गर्छन्, अर्का ऋण तिर्नु परिहाल्यो, ऋण तिर्नलाई त ऋण सापट ल्याएर नि तिर्नु पऱ्यो नि।
तर यहाँ हेर्नुहोस् है, यसपालिको बजेटमा अलिकति विशेषता देखियो, हुन त अरू बेला पनि हुन्थ्यो होला।
अब सुन्नुहोस्,
जस्तो कुन मन्त्रालयलाई कति बजेट भनेर उनले प्रष्टसँग छुट्याइदिएछ नि त।
पाउनुहोस्, म आउँछु, हावा गफ छोडिदिनुहोस् त। जहिले नि हुन्छ त्यो, जहिले नि हुन्छ भने कुन कुन शीर्षकमा कुन कुन मन्त्रालय कहाँ कहाँ कुन कुन विभाग छ, त्यो विभागमा कर्मचारी कति छन्, त्यो सञ्चालन खर्च कति लाग्छ, सबैमा हुन्छ त।
तर सबैभन्दा बढी कृषि मन्त्रालयमा छुट्टिनु पर्ने बजेट हुन्छ, त्यो खासै कृषिमा देखिँदैन क्या कहिले पनि। कृषि प्रधान देश हो होइन,
यो कृषि प्रधान हो नि त, प्रधान हो नि त।
प्रधान
पञ्चायतकालमा प्रधान भने प्रधान पञ्च हुन्थ्यो, त्यसलाई किन दिनु पर्यो? विरोधी हो नि।
भनेपछि तपाईँलाई योसँग चासो छैन।
यहाँ सुन्नुहोस्, यो मलाई चासो छैन, यो यसको यो अर्थ लाग्दै नराख्नुहोस्, त्यो लुटीखाटी व्यवस्था हो त्यो। त्यो कार्यकर्ता परिपूर्ति र जनता झुक्याउ अभियानका लागि राखिएको जम्मा 2.5 खरब रुपियाँ पैसा हो। 2 खरब है, 2 खरब 10 अरब लेखेर राख्नुहोस् आज टिपेर। 2081 82 83 साल साउन 2 गते हेरौँला, साउन 2 गते नै हेर्नु पर्दैन, हाम्रो साउन 16 गते अनलाइनबाट हेरौँला। हामी साउनको 26 गते 25 गते पछाडि खाता क्लोज हुन्छ, त्यो दिन टोटल खर्च कति भयो सर्लक्क आइहाल्छ, पुँजीगत खर्चको कति पर्सेन्ट भयो त्यो सर्लक्क देखिन्छ, अनलाइनबाट देखिन्छ। मैले लेखेको कुरो लेखेर राख्नुहोस् त्यहाँ। 2 खरब 25 अरबभन्दा माथि एकदम राम्रो काम गर्यो भने, होइन भने 2 क्रस गर्दैन पुँजीगत खर्च, त्यति हो, गर्दैन।
2 खर्ब खर्च हुँदैन,
त्यो 24 क्यारेटले छ नि जम्मा 170 खर्च गरेको थियो, 170
यस्तो छ हालत है।
3 खरबको 3 खरबको 70% पैसा त त्यसको त 30% त्यो फ्रिज खाता गएको, अनि कति गर्ने हो नि? संशोधित खोइ रकम अन्तर हो। अब सुन्नुहोस्, अब यसलाई मैले किन गाली गरेँ भने तपाईँ हामीले तिरेको करको चुहाट रोक्न यसले बोलेन,
करको दायरा चाहिँ बढायो,
उपाय खोजेन, करको दायरा पनि खासै बढाउने घटाउने केही गरेको छैन। अहिले एक दुईवटामा हेरफेर भएको छ।
रक्सी चुरोटमा त लास्टै बढ्यो नि।
विदेशबाट ल्याउनेमा अन्तशुल्क थप्ने भने हो, हेर्नुहोस् है, अरूमा स्वदेशीमा त्यो छुट्टो राखेको त्यो पाइया छैन। अब छोडिदिनुहोस्, यो त्यसका भित्र कुरै नगर्नुहोस् के, त्यो ठगेर खाने हो के? त्यो बाहिरबाट ल्याउनलाई रेट बढाउने भने भन्सारमा घुस बढी आउँछ क्या। 1 लाख छुट पाउने भयो भनेदेखि 10,000 घुस दिन्छ भने 3 लाख छुट पाउने हो भनेदेखि 30,000 घुस दिन्छ नि त। घुसको भोल्युम बढाउनका निम्ति छुट्याइएको कुरो त हो नि, जनतालाई कोषमा लान निम्ति हो र भने पैसा। जस्तो सुनको कोटा कटौती गर्ने र सुनको भन्सार दर वृद्धि गरौँ भने हुने के? चुहावट। चुहावटमा निजी कमाइ छ मन्त्रीको, चुहावट नगरिकन त निजी कमाइ हुँदैन नि त। हो, त्यसकारण यो जनतालाई घात पुर्याउने। कारण नम्बर 1, 35 खरब ऋण पुग्छ यो बजेट कार्यान्वयन भइसक्दा, त्यसकारण यो राष्ट्रघाती छ। कारण नम्बर 2, आम पब्लिकलाई उद्योग व्यवसायीहरू के भन्छन् भने उद्योगिक व्यवसायीहरूलाई यो बजेटले र नीति तथा कार्यक्रमले के सम्बोधन गर्नु पर्थ्यो थाहा छ? ब्याड डेप्ट्सबाट जोगाउनु पर्थ्यो। बजार ब्याड डेप्ट्सबाट जोगाउनुहोस्, त्यस पछाडि औद्योगिक वातावरण बन्छ। अहिले बजार नदिए बिग्दैन, उदाहरण नदिए बिग्दैन, दिए उठ्दैन, सबैको हालत यही होइन। कुन चाहिँ कम्पनीको छैन क्रेडिट नफस्या, सिमेन्ट उद्योगहरूको छैन, अरबौँ अरब पैसा फस्या छ, किस्ता चलाउने पैसा छैन, फ्याक्ट्री बन्द गरेर हिँड्नु परेको छ, बजारमा पैसा उठ्दैन। एक provision for bad debts, bad डेप्ट्सले बढ्ता खाएको छ, बजार उदा क्रेडिटले खाएको छ, मोड अफ पेमेन्टले बिगारेको छ। यो विषयमा यो बजेटले, यो नीति तथा कार्यक्रमले सम्बोधन गरेको छ। तपाईँ बजार फस्दैन भनेपछि तपाईँको व्यवसाय कस्तो मजाले चल्ला भन्नुहोस् त। अहिले हरेक पसलमा गएर सुन्नुहोस्, हरेक व्यवसायीलाई सोध्नुहोस्, तपाईँलाई सबैभन्दा मार केले पार हुने? मलाई उधारो। घरको न घाटको हुन्छ व्यवसायी, काम गरो, कम्पनीले दिए उधारो, गाउँले लिएर गएर खाइदिन्छ, आफूले छाती च्यातेर दिन मिल्दैन, उताको उठ्दैन, उताको तिर्न पाइँदैन। यो पीडामा कति छ? यो कुरालाई सम्बोधन गर्यो यसले? गरेन।
ठुला व्यापारीको त गर्यो नि,
भन्छ कसको? ठुला व्यापारीहरूलाई करको दायरामा तपाईँहरूलाई सहुलियत दिन्छौँ भनिदियो, त्यही नामबाट ख्वात्त जनतासँग उठाउने, उसले खाने भयो, उसको लागि त उत्तम व्यवसाय आयो।
भने आफ्नै फाइदाको लागि।
मूल्य लिएर आफ्नै फाइदा त हो नि, घुसको फाइदाका निम्ति ल्याइएको बजेट न हो। त्यही भएर त यो वैधानिक सामन्तवादको वैधानिक जनता शोषण गर्ने दस्तावेज हो, यो बजेट होइन।
तर तपाईँले समर्थन कहिले गर्नुहुन्छ हौ बोधराज सर? सधैँ विरोध मात्रै
कस्तो कुरो सधैँ समर्थन गर्छु नि त म। यो चुहाट रोक्ने बुँदा कहाँनिर राख ल भन्नुहोस् त, राजस्व चुहाट
भनेको राजस्व चुहावट। तपाईँले त्यत्रो कान फुट्ने गरी सुनाइदिनु भयो त यहीँबाट।
हो। अब सुन्नुहोस्, मलाई विष्णु पौडेलले 13 खरब यो नउठ्ने बजेट उनीहरूको लागि राजस्व
13 खर्ब राजस्व उठ्दैन
हेर्नु न, आजसम्म कति 9 खरब चान्चन उठ्या छ, अब 1.5 महिना बाँकी त हो, कति पुग्छ?
कति? तपाईँको प्रक्षेपण कति राजस्व सरकार?
10, 10.5 जम्मा, आगे साल त्यो पनि घट्छ।
अनि 3 खर्ब चाहिँ कहाँबाट ल्याएर मेन्टेन गर्छ नि त त्यो?
कहाँ 3 खरब भने? 3 खरब त आम्दानीको स्रोतै घट्यो, 19 खरब छ पुऱ्याउनलाई त 11 खरब चाहिन्छ, 6 खरब ऋण चाहियो अरू।
अनि 6 खर्ब, बाफ्रे।
यहाँ सुन्नुहोस्, यो अहिले 4 खरब रुपियाँ पैसा वित्तीय व्यवस्थापनमा छुट्याएको छ नि। हाम्रो 27 खरबको मा पैसा मध्ये 15 खरब जति पैसाको हाम्रो 30 अरबभन्दा ब्याज तिर्नु पर्दैन है। अनि बाँकी रहेको 12 त्यो 15 13 14 खरबको 14 खरबको पैसा हाम्रो कस्ट अफ क्यापिटल झन्डै झन्डै 5 देखि 6% पर्न आउँछ। रिपोहरूमा कम पर्छ होइन। अनि आन्तरिक स्रोतहरू छन् नि हाम्रा विभिन्न नाममा राखेका छन् नि, त्यो बुढीगण्डकी सापट होइन, यस्ता यस्ता छन् नि त ती सापटीहरूबाट आउने पैसाहरूमा अलिकति कम लाग्छ। अनि त्यस पछाडि गएर यिनीहरूले जब बोन्ड डिभेन्चरहरू नै इस्यु गर्छन् अनि त्यो 6%, 7%, 8%मा 3 महिना 93 दिनको काट्नु परिहाल्यो। त्यो त बैङ्कहरूले किनिदिने हो होइन, ऋणपत्रहरू जारी हुन्छ नि त सरकार चलाउनलाई। त्यो ऋणपत्रहरू जारी गरे पैसामा तपाईँको कस्ट हाई हुन्छ, यो 8%सम्म पुग्न सक्छ। हेर्नुहोस्, त्यसले गर्दा एभरेज छ भनेको कति, अब 14 सका 15 सका 90 होइन, 80-90 अरब रुपियाँ पैसा त्यो विदेशीलाई तिर्ने त 15 अरबको 2% मात्र हो, 30 अरब हो। वैदेशिक ऋण त धेरै सस्तो छ नि त हामीसँग, 1.85 होइन, सबैभन्दा बढी भनेको 2 समथिङको हाम्रो त्यही 10 अरब घुस खाएको ठाउँको पैसा मात्रै बढी तिर्नुपर्ने हामीले होइन, पोखरा एयरपोर्ट होइन, त्यो पनि त खास ठुलो लेस देन 3%को पैसा त हो नि, 2 पोइन्ट समथिङ जति पर्न आउने हो हाम्रो। त्यो पो नालायकहरूले खाइदिएको ऋण, तिनले खाएको घुसको पनि हामीले तिर्नुपर्छ ब्याज होइन, ब्याज किस्ता पनि बुझाउनुपर्छ।
त्यो प्रत्येक महिना बुझाउनुपर्छ कि वार्षिक रूपमा बुझाउनुपर्छ?
मासिक 5 करोड रुपियाँ पैसा हाम्रो अहिले चाहिँ ब्याजको रूपमा छुटाउनुपर्छ। पोखरा एयरपोर्टबाट पुतली बेचेर आउँदैन होइन, त्यहाँ पुतलीदेखि बाहेक केही पनि छैन, यो तल भुइँसी माथि पुतली।
त्यो नतिरेपछि के हुन्छ? ब्याज नतिरेपछि
नतिर्यो भने श्रीलङ्काको बोर्डर के बोर्डर खाइदियो 100 वर्षलाई चाइनाले।
मैले त्यस्तो हालतबाट हामी गुज्रिरहेको छौँ, किन बनाउनु पऱ्यो त्यो विमानस्थल?
अनि के त नि गर्नु गऱ्यो त्यो 10 अरब कहाँबाट कमाइ हुन्छ त्यो नबनाइ कहाँ
अनि तपाईँ हाम्रा किडनी बेचेर खायो भयो त यिनले जति खाने
खा खान्छ नि त, पायो यो किडनी भेट्यो भने त के बेचेर खानु नि यिनीहरू, आफै परपर भुटेर खाइदिन्छन् यिनीहरू त। के कुरो गरे अहिले? अब सुन्नुहोस्, अब मैले किन गाली गरेको भनेदेखि तपाईँ हामीले तिरेको पैसा 25 खरबभन्दा बढी राजस्व हामीले यो साल बुझाएका छौँ, भन्दा बढी
25 खर्ब। अनि हाम्रै राजस्वले पुग्दो रहेछ त बजेट भाषण त।
10 खरबमा बढी हुँदैन भने ऋण तिर्छु भने त्यतिकै हो। म तपाईँलाई स्रोत भन्छु, मैले अस्ति पनि भनेँ तपाईँलाई, हामीहरूको दुईवटा तिनवटा आधार दिन्छु, जुनसुकै आधारबाट भन्नुहोस् होइन। अब जम्मैले नबुझ्नु होला, अर्थविदलाई त थाहा होला नि त, मेरो देशको जिडिपी कति,
अब 4 पुऱ्याउँछु भनेको छन् कि यसपालि होइन?
कसले जम्मा 1500 पोहोरको छ 1456 रुपियाँ छ, यो सालको 4% ग्रोथ भने पछाडि जम्मा 1500 जति पुग्ने भयो, 4%को ग्रोथ त हो नि, ल 4% ग्रोथ भयो भने 1500 पुग्छ अहिले होइन।
4% छ होइन प्रक्षेपण यसपालि? कहिले अहिले 1200 छ होइन?
1500 1456 छ गत वर्षको, अहिले वर्षको 1200 1500 पुग्छ। आगे साल यो बजेट कार्यान्वयन हुने बेलामा हाम्रो 1550-60 जति पुग्न सक्छ। यथास्थितिमा रहेमा ग्रोथ नेगेटिभ गयो भनेदेखि त हुनेवाला छैन। अब यो स्थितिले यो लक्ष्य प्राप्ति भयो भनेदेखि हाम्रोको 1550 ग्रोथ रेट हुन्छ, डलर हुन्छ। त्यो त 3 करोड नेपालीको हो नि त, 15 त्यहाँ 4500 करोड डलर भने 45 अरब डलर हाम्रो पर क्यापिटा इन्कम भने प्रति व्यक्ति आम्दानी, अर्थात् हाम्रो देशमा समग्र इन्कम बाँड्या त हाम्रो चौधरीको कमाइ र मेरो पनि मिसाएर बाँड्या हो नि त, त्यो जम्मै मिसाएको हो नि त, 3 करोडले भाग गरे हो, 3 करोडले गुणन गर्नु पाइन्छ यो पैसा।
एउटा गिटी कुट्नेको पनि मिसाएको
अनि त्यसलाई 135ले गुणन गर्नुहोस्, 45 अरब डलरलाई 100ले गुणन गर्ने बित्तिकै 45 करोड, 3 भाग 15 करोड, 60 62 63 करोड, या 1550 गयो 67 करोड। हाम्रो जम्मा जिडिपी हाम्रो 65 67 करोडमा छ हो, त्यति आयो भइसक्यो।
सक्यो।
अब हाम्रो आय आर्जन 1500 डलर हुन्छ भने बचत कति हुन्छ? पहिला बचत हुने पैसा नि छुट्याउनु पर्यो नि त। विनोद चौधरीको त खाएर खर्च गरेर सिद्धिँदैन पैसा, बैङ्कहरूले कमाएको पैसा त खाएर खर्च गरेर निख्रिँदैन पैसा, सकिन्छ भनेदेखि अब यो बचत पनि बढ्छ हाम्रो। यो बढ्नु भनेको बैङ्कको निक्षेप बढ्नु हो। निक्षेप कतिका दरले बढेको छ हाम्रो? पर 40 थियो, 47 भयो, 56 भयो, अहिले 67 पुग्यो, 65 67को रेन्जमा रह्यो हो। भने पछाडि हाम्रो वृद्धि दर 10 देखि 12 खरब, अर्थात् 9 अरब डलर चाहिँ हाम्रो सञ्चित हुँदो रहेछ। 45 अरब डलरबाट 9 अरब झिक्नुहोस्, 36 अरब डलर। 6 अरब डलर हामीहरूको नन ट्याक्सेबल एक्सपेन्डिचरमा राख्नुहोस्। साग र सब्जीमा त ठुलो पैसा खर्च हुँदैन नि त, ट्याक्स लाग्ने पैसा खर्च हुँदैन नि, त्यसमा पैसा पनि त धेरै खर्च हुँदैन नि त होइन। लुगा किन्न जाँदाखेरि पो 10,000को लुगा किन्दाखेरि केही पनि आउँदैन त होइन। तरकारी किन्न जाँदाखेरि त 1,000को किन्ने पछाडि त घरभरि घरलाई 3 दिन किन्न जानु पर्दैन नि हो। अब भन्नुहोस्, अब हामीहरूको त्यो पैसा छोडिदिइसके पछाडि बाँकी रकम पैसाको फेरि तरकारी किने पैसामा त कर लाग्दैन भन्ला मान्छेले, तरकारी बेच्नेले किन्छ नि त होइन, आफू कमाएर गएर पैसा त घुमेर कुनै न कुनै दिन त ट्याक्स लाग्नेमा त गएर ठोकिन्छ ठोकिन्छ। 10 जनासँग ट्याक्स नलाग्ने मान्छेसँग घुमो गयो भने पनि लास्टमा आउने त राष्ट्र बैङ्क हो नि त, ट्याक्समा गयो। अब हामी 1200 डलर ट्याक्स तिरे पछाडि त्यसको हामीले नेपालको हिसाब गर्दाखेरि चाहिँ हामी झन्डै $700 चाहिँ हामीले कर तिर्छौँ। करका दायरा हेर्दाखेरि हामीहरूको अधिकांश सामान क्रस बोर्डर सामानमा अधिकांश उपभोग्य वस्तुहरूको 40% भन्सार छ, होइन? भन्सार 40% प्लस 13% भ्याट, अनि अन्तशुल्क जोडिया छन् काहीँ शीर्षक अनुसार, काहीँ गएर के जोडिन्छ, त्यो भौतिक पूर्वाधार जोडिन्छ, अनि कहीँ कतै गए पछाडि अब खाल्टा पनि के गर्ने भनेर जम्मै जोडिँदै आउँछ। गाडीमा 40% बुढी गण्डकी जोडिन्छ, के जोडिन्छ, जम्मैमा हाल्ने कर भन्सार। अब यो करहरूलाई जोड्दै लिएर जानुहोस् तपाईँले, भनेपछि हामीले नेट कर कति तिर्छौँ? यो झन्डै 700 रुपियाँ पैसा हाम्रो 1200 रुपियाँ पैसा खर्च गर्दाखेरि 700 रुपियाँ पैसा चाहिँ कर शीर्षकमा जान्छ, प्रत्यक्ष अप्रत्यक्ष गर्दा जान्छ।
जान्छ,
तर यसमा मैले त्यो जम्मै राखेन बाबा, $500 हिसाब गर्न त 500 त कर्म गयो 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 गयो, छेकेर थुनेर केही गरी पनि लाग्दैन। त्यो लुगा लाउने बित्तिकै 35% जनताले तिरे हो नि, राज्य कोषमा पुगो पुगेन, त्यो रोकेन पो मैले भन्दैछु त। जनताले त 20% हो नि त कपडाको भन्सार, 13% भ्याट त जोड्नै पर्यो हो। अनि 120 को बाद 13% भने 135 पुगेन,
पुग्यो,
35% ब्याज आयो, भ्याट कर लाएन। त्यो करमा राजस्व भन्सार राजस्व र भ्याट भने हुनपुतली लाग्ने पैसा हो, खर्च हुन्छ त्यहाँ, जिरो बिन्दुमा उठाउने पैसा हो त्यो। अब मैले यो हिसाब किन गरेको भने गाडी किन्दाखेरि तपाईँको 14 लाखमा बिवाइडी किने, यहाँ 56 लाख त हो नि, 5 लाख उसले न त्यो पसलले नाफा खायो किनेर ल्याउनेले 51मा झारिदिनुहोस्, त्यसले पनि 65,000 कर तिर्छ 5 लाख नाफा खाँदा, होइन? नत्र भए आफ्टर सेल सर्भिस देला त्यसले 5 लाख त्यसले खाला, 51, 51मा 14 घटाउनुहोस्, होइन? 37 होइन, 37 लाख रुपियाँ पैसा त एउटा गाडीभित्र छिर्ने बित्तिकै कर आयो त। त्यो त भन्सारमा नम्बर प्लेट नबनिकन 37 लाख नतिरिकन त त्यो 14 लाखको गाडी नेपालको भएन नि त,
आएको छ,
आएको आइछ। 29को लड थियो, अहिले 32को लड कुदिया छ, साउनभित्रै 33 पुग्ला कि भन्ने डर लाग्दैछ,
चढेको चढै छ मान्छे गाडी।
मान्छे चढेको चढेको छ। अब यो गाडीको के, अब मैले भन्सार यिनीहरूलाई गरेँ भने पछाडि अब समग्रमा यसले हामीले 5 खरब राखेर जिडिपीको आधारमा बनाउँ भने 5 3 1500 करोड डलर अर्थात् 15 अरब डलर हाम्रो राजस्व तिर्छौँ हामीले। 15 अरब डलरलाई 115ले भाग गरे पछाडि 20 करोड रुपियाँ पैसा जिडिपीकै आधारमा गयो।
टोटल हो यो सबै कुराबाट हो त्यो,
सबै गरेर हामीले खर्चको आधारमा गर्दाखेरिको एउटा आधार यो लिनुहोस् ट्याक्सको 20 खरब चोखै उठ्यो होइन, अनि छाती पिटेर बदराले किन भन्दैन? अर्को कहाँको लाटो नि, ए जिडिपीलाई हिसाब गरेर लिएर आएर, जनसङ्ख्यालाई हिसाब गरेर लिएर आएर करको दायरा जोडेर अनि सरकारलाई मार्जिन छुट्याएर चुवाटोर छुट्याएर राखेको रेट लाटो नबुझ्ने चाहिँ लाटो।
यो लाटो हिसाबमा उठ्यो। ए सर, तपाईँले न हातमा कलम छ न कापी छ न तपाईँको कर्मचारी संयन्त्र छ, तपाईँले आफूले अध्ययन गरेर बुझेको हिसाबले 20 खर्ब राजस्व उठाइसक्नुभयो होइन? उठाउनु भयो नि, उठाउनु भयो नि।
अब उठेन,
यो सरकारसँग, यो विष्णु पौडेलसँग, केपी ओलीसँग त यत्रा कर्मचारी छन्, संयन्त्र छन्, तिनीहरूले त्यो संयन्त्र मार्फत उठाएर सर्लक्क यो त राज्यको ढुकुटीमा आउनुपर्ने, किन आउन्न त पैसा? किन आउन्न सर?
कस्तो कुरो गरे तिनले उठाउने।
यत्रो 20 खर्ब, ल 20 खर्बमा 15 खर्ब आयो, ल 5 खर्ब खायो ल,
मलाई के भने उमेशजी, तपाईँले मान्छेलाई अध्यागमनबाट उडाए बापत दिनको 50 लाख रुपियाँ उठाएर 5 ठाउँमा बाँड्न पर्छ गृहमन्त्रीले, हो हो।
हो त्यो त प्रष्टै छ।
अनि त्यो कर्मचारीले तपाईँलाई उठाएर ड्वाङ्गै लिएर गएर 20 घरमा हाल्ने कि त्यो 10 घटाएर त्यही 10बाट निकाल्ने होइन भने
अनि यिनको कानबाट धुवाँ पुत्याउने गरी कारवाही गर्ने डन्डा लाउने को त?
अर्को कसले गर्छ त? चोरै साँचो बोकेर बसिया छ।
अनि कहिलेसम्म यहाँ
तपाईँले र मैले होइन गाई पालन फर्म खोले, 3जना केटाहरूलाई राम्रो तलब दिन्छु भनेर महिनाको 45,000 तलब दिन्छु भनेर भगाएर सोध्नेदेखि गाई चराउनु शुद्ध दिया। केटाहरू दिउँसो बना गाई चराउनु जाने, दुध दोहेर उहीँ बेचेर आउने भएपछि के लाग्छ हाम्रो,
थाहा छ है, देखेका छौँ।
के गर्नु हुने? अब सुन लिएर आए पछाडि सुन तस्करी गरेर यहाँ बेचिया छ, त्यो तस्करी गरे बापत बालुवाटारलाई भाग, अख्तियारलाई भाग, खुमलटारलाई भाग, अनि बुढा नीलकण्ठलाई भाग, अनि त्यस पछाडि गएर भागम भाग गर्नलाई भाग। कर्मचारी त भागम भाग हो नि त, पर पछाडि जागिन त्यही त हो नि।
अनि यहाँ बजारमा त दिनमा भित्रियाभन्दा धेरै सुन पाइन्छ अरे नि त सुन पसलमा त।
मजाले पाइन्छ नि, कस्तो कुरो गरे नि।
त्यो कहाँबाट आउँछ, त्यो कसले खन्ने?
त्यो 20 किलो सुन मध्ये 12 किलो सुन न्यु रोडलाई चाहिन्छ दिनको। न्यु रोडलाई पाटन जानु पर्दैन, महाबौद्ध जानु पर्दैन, चापेल जानु पर्दैन, ती न्यु रोडलाई चाहिन्छ। तपाईँको फ्रन्ट साइडमा भएका पसल मात्र गर्नु जानु न, 100वटा गर्न आएको बोधराज नेउपानेले त्यति भन्छ त्यहाँ भयो। मलाई 100 भए पछाडि सुन सुन हिसाब सजिलो। भित्री गल्लीमा छ, चोटा छ, अपार्टमेन्टमा छ, त्यहाँ के ट्रेड टावरभित्रहरू छ सुन पसलहरू,
अनि यो देश के भएर चलिरहेछ?
यस्तै गरी चलिरहेछ।
यो देशको साँचो कोसँग छ?
त्यही बागमतीको किनारामा बसेका बुढाले चलाइरहेछन्। अर्को सुन्नुहोस्, अब यो भयो जिडिपीको आधारको 20 खरब। अर्को आधार छ गाडीबाट 2 खरब
गाडीको गर्नु भएन र
भन्न, अब म पैसाबाट गर्छु। पेट्रोलियम पदार्थबाट 2 खरब, 4 खरब चाहन्छु नि त, गाडी र पेट्रोलियम पदार्थबाट आयो।
4 खरब आउनै पर्छ होइन त्यो।
गाडीको नम्बर प्लेट हेरे भइहाल्यो नि, मोटरसाइकल किन्दा 1.5 लाख सरकारलाई, सबैभन्दा सस्तो 2 लाखको मोटरसाइकल किन्दा, 3 लाखको मोटरसाइकल किन्दा 1.5 लाख सरकारलाई हो। कस्तो कुरो गरे तपाईँले? भाडा 60,000को 40,000को मोटरसाइकल 64,000 पर्छ नेपाली कन्भर्ट गर्दा, यहाँ तपाईँले 3,16,000 नबुझाइ दिँदै नि त केटो। उसलाई नाफा कति हुन्छ भने एउटा मोटरसाइकल 20,000 हुन्छ भन्छ, बाँकी कसको त? बेच्नेको। अनि उही ओइल निगमले 89 रुपियाँमा 79 रुपियाँमा तेल किने, 161 रुपियाँले बेच्या, 4 रुपियाँ घाटा छ भनेर प्रकाशित गर्छ। बाँकी पैसा के त?
अनि त्यो त ढुवानी सुवानी हुन्छ होला नि त।
2 रुपियाँ ढुवानीमा 2 रुपियाँ, अनि त्यो तेल बेच्नेलाई 6 रुपियाँ, 8 रुपियाँ कमिसन
8 रुपियाँ 16 रुपियाँ
होइन, जम्मा 8 रुपियाँ, ढुवानीको 2 रुपियाँ त्यो, अनि त्यो 6 रुपियाँ खानेले चाहिँ कर
89 रुपियाँमा ल्याएर 8 रुपियाँ चाहिँ कमिसनमा गयो होइन।
6 रुपियाँ, 6 रुपियाँ खानेले 1 रुपियाँ फेरि कर तिर्नुपर्छ,
अनि 80 भयो ल, 81 भयो, 89बाट 8 घटे 85,
85 भयो। होइन, खरिदलाई जोडेर जानु न, यो तिनी कमिसन त्यो गयो।
ल 85
2 रुपियाँ जति चुहाटको पैसा हामीले जोडिदिएको छ त्यो पनि जान्छ। अनि बाँकी रहेको 25 रुपियाँ प्रति लिटर नेपाल सरकारलाई भन्सार भनेर दिनु पर्यो। 10 रुपियाँ बुढी गण्डकीमा लिएर गएर 3-3 अरब बाँड्नु पर्यो, पैसा त्यसरी छरेर राखिन्छ नि होइन। 4 रुपियाँ पैसा लिएर गएर तेरो बाटो हिँड्ने बाटो खाल्लो खाल्ली दिएको भयो भने मलाई टेलिफोन गर, म आएर पुर्दिहाल्छु भनेर 4 रुपियाँ लिन्छ, रोड मेन्टेनेन्स चार्ज भनेर। हे वातावरण जम्मै खलबलियो, यताउति भयो, धुवाँ धुलो तुसारो कति बस्यो अस्ति देखियो होला नि भनेर भन्छ क्या। वातावरण कसरी बिग्रियो अस्ति तैँले त्यो के अरे हाम्रो तुवालोले देखिँदै भिजिबिलिटी खत्तम भयो, स्वास्थ्यमा असर पर्यो भनेर वातावरण संरक्षणार्थ प्रति लिटर 1 रुपियाँ 50 पैसा लिन्छ। अनि भ्याट भनेर लिन्छ। पूर्वाधार विकास, पूर्वाधार भनेको नयाँ नयाँ बाटाहरू गाउँमा खोलेको छ नि, त्यो खोल्न पुग्ने पनि त्यो तेलले दिन्छ पैसा। अब मलाई भन्नुहोस्, तेल र अब म फटाफट पैसा भन्दै जान्छु। गाडी तेलबाट 4.5 खरब, मालपोतले गर्दा 6 खरब, अहिले नचल्ला होइन। अनि त्यसपछि गएर मालपोतमा लाभ कर 12% हो नि त कारोबारको, लाभ कर 5। अब मालपोतले 6 खरब भयो, 1.25 खरब सञ्चारले, 1.25 खरब यातायात व्यवस्था विभागले 1.5 खरब हो, 8.5 खरब हो। अनि त्यसपछि गएर त्यो अर्को के अरे कर्मचारीहरूले 1 खरब, 1 खरब त्योभन्दा बढी तिर्नुपर्छ। कर पहिल्यै काटेर आउने हो। बैङ्कको सिओले महिनाको 5 लाख खान्छ भने 17 लाख तिर्छ, प्लेन उडाउने पाइलटले महिना 10 लाख कमाउँछ भने 41 लाख तिर्छ कर।
वार्षिक
वार्षिक कर त्यति दिनुपर्छ, पहिले काटेर हाल्ने हो नि त, त्यहाँ उसलाई दिएर लिएर आएर बुझाउने भए त ज्यान गएर बुझाउँदै दिने
नतिरे त उसको पैसा तलबै आउँछ। हामीले 5% तिरिरहेको छौँ, युट्युबबाट आएको काटिरहेछ।
हो। अब सुन्नुहोस्, कर्मचारीहरूबाट 1 खरब, बैङ्क तथा वित्तीय संस्थाबाट 1.5 खरब, बिमासहितै, बिमाको पनि 30% कर्पोरेट ट्याक्स हो नि त।
अनि मल्टिनेसनल कम्पनी र राष्ट्रिय उद्योगहरू ठुल्ठुला कम्पनीहरूले तिर्ने, बेभरेज कम्पनीहरू, यिनीहरूले 1 खरब, 1 खरब। कोको कोला कति बोकेर हेर्छ, यो बोतलमा 100 रुपियाँ कर त छ नि, हो।
बियर त्यस्तै छ होइन?
अनि रक्सी चुरोट यिनीहरू जब सभा 2 खरब जति तिर्ने त हो नि त्यसले। जया बढ्यो नि भाउ बढ्या बढाइ, कर बढ्या बढाइ, भाउ बढ्या र कर बढ्या। अब रक्सी चुरोट मदिरा यो 2 खरब चाहन्छन् को होइन। अब त्यसपछि गएर अब कति पैसा पुग्यो पुग्यो नि होइन। अब अर्को छ यातायात भयो होइन। यातायातको भनेको सवारीहरू हामीले सडकमा बस्ने हुन्छ नि त।
यो विदेश जानेहरूले तिर्छन् नि एनओसी सेनओसी,
अनि एनओसी यो 3 देखि 4 अरब रुपियाँ पैसा वार्षिक रूपमा यिनीहरूले लगभग 2 खरब 3 खरब लिएर जान्छ, मोटामोटी 10 अरब जति विदेशमा अध्ययन गर्न जानेले पैसा तिर्छ। परामर्शदाता,
विदेश जाने कामदार
हस्पिटल, अनि होटल,
मेन पावर व्यवसायी छन् नि,
पर्यटक 14 लाख पर्यटक आए, एक दिनको $3 पर्छ, यो साल 14 लाख आए, एक दिनको $3 सरदर 20 दिन, कोही 30 दिन बस्छ। आदि पर्यटक त हाम्रै उताका नागरिकता भएका आउने हुन्, एक महिना बिदा लिएर आइहाल्छ, नाति उतैबाट आउँछ हाम्रो, उतैको पासपोर्ट बोकेर आउने, त्यसलाई पर्यटक भनेर नेपाल सरकारले भन्छ।
त्यो उसको लागि त एउटा विदेश हो नि त।
होइन, उसलाई नेपाल सरकारले पर्यटक भन्छ। अनि होटल खाली, पर्यटक त्यत्र आउँदा नि होटल खाली भएको कारण त्यही त हो नि, बाबुघारा गइहाल है। यो पर्यटक हो, 14 लाख पर्यटक इन्टु 20 दिन इन्टु $3 इन्टु 135, बल्ल त्यो पैसा भयो। कतिचोटि गुणान गर्नुहुन्छ? पासपोर्ट 4000 उठ्ने त हो नि दिनको, एउटाको 7500 पर्छ। जिल्ला बनाउनेको 5000, केन्द्रमा बनाउनेको 10,000, अनि हराएर बनाउनेको 12,000, कति पर्छ एउटाको? 7500। घर राख्ने पनि बनाउने होला नि त, उनी पो 4जना
म जस्तो घरमा राख्नुलाई
हो। अब 4000 त 7000 इन्टु दिनको 4000 इन्टु 250 80 दिन, 280 इन्टु 7500 इन्टु सर्लक्क लिएर गएर 4000, शून्य मात्रै, 280को एउटा शून्य, 7500को दुईवटा शून्य, 4000का तिनवटा शून्य, 3 2 5 1 6वटा शून्य त दिनुपर्छ। कतिलाई थाहा छ? 28 हो, 28 चौको अनि इन्टु 75वटा गुणन गरेर अनि 6वटा शून्य थपे पछाडि बल्ल 17 अरब जति पैसा उठ्छ कि 20-22 अरब उठ्ला। हेर्नुहोस्, सेयर बजार, फिल्म हलको 4 करोड कमायो भन्दाखेरि नि त्यो उसको हातमा आउने पैसा 1 करोड 1.5 करोड हुन्छ क्या।
सबै काट्छ।
यस्तो हुन्छ। पहिला मनोरञ्जन कर, स्थानीय विकास कर, अनि त्यस पछाडि गएर भ्याट, चलचित्र विकास शुल्क, यी सबै कटाएर यो जम्मा जति पैसा नेट बस्छ त्यसको 50% सुरुको फिल्ममा 40%, नत्र सरदर 50मा राख्नुहोस्, 50% हलवालालाई, 50% फिल्मवालालाई, दुइटैले कमाएको आम्दानीको 30% कर्पोरेट ट्याक्स नाफा तिर्नुपर्छ, कर तिर्नु जानुपर्छ, इन्कम ट्याक्स कम्पनी हो नि त त्यो 25%का दरले लाग्छ। प्यान नम्बरबाट गरेको छ भने, कम्पनी रजिस्ट्रारबाट गरेको छ भने होइन, व्यावसायिक रूपमा अर्को कम्पनी सार्वजनिक कम्पनी छ भनेदेखि त्यसलाई 30% डाइरेक्ट कर्पोरेट ट्याक्स लाग्छ, नत्र बढी कमाउँदै जाँदाखेरि सिलिङ हुन्छ। सुरुकोलाई 35, त्योभन्दा बढी भयो भनेदेखि 20 लाखबाट बढी कमाए पछाडि 50 लाखसम्म गए पछाडि 25बाट 30, 36, 42, 49सम्म पुऱ्याउँछन्। अब अर्को हर्जना जरिवाना, आफ्ना सम्पत्तिहरू, निजी सम्पत्तिहरू, व्यवसायी होटलहरू अनि तारे होटलहरूका रोयल्टी होइन, सञ्चार मैले भनिहालेँ होइन। अनि त्यस पछाडि गएर अर्को कुन छ, खराबै आउने, यातायात, मालपोत होइन, खरब खरब कट्ने चिजमा लगभग लगभग मैले भनिसकेँ होला, अरब अरबका कुरा गर्दैछु हो। अब भन्न सार, मैले गाडी र घोडा मात्रै भने नि, मोटर पार्ट्सहरू चाहिहाल्यो नि त। टायर 25 लाखवटा मोटरसाइकल छन् सडकमा, 30 लाखवटा, 3 वर्षमा टायर फेर्नुपर्छ, एक वर्षमा 20 लाखवटा टायर चाहिन्छ। 30 लाखवटा मोटरसाइकलमा 60 लाखवटा टायर हुँदैनन्? हुन्छ नि हुँदैन? 60 लाखवटा टायर 3 वर्षमा फुट्छै फुट्दैन, फेर्नुपर्छ पर्दैन 3 वर्ष चलाएपछि। अनि त्यो फेर्दाखेरि कुद्या कुदै गर्ने त वर्षै पछि फेर्नुपर्छ, यताउति जानेले मात्रै। मैले एभरेज त्यहाँ राखेँ। एउटा टायरमा 1100 पर्छ मिनिमम, सानोमा, ठुलोमा 25-2200 पर्छ कर। 2200 इन्टु 20 लाख, 20 लाख 4400 लाख त्यो पाङ्राबाट मात्रै। त्यो त मोटरसाइकलको। गाडीको टायर कति 6 महिना वर्ष दिनभन्दा चल्दैन। 10 लाखवटा गाडी छन्, छैन छैन? 10 लाखवटा गाडीको फेर्ने समय 3 वर्ष राखिदिनुहोस्। ठुला बसहरूको बढ्ता छ, 40,000 पर्छ, कर 18,000 पर्छ, 15,000, सर त 10,000ले राख्नुहोस्। 10 लाख कारका टायर चाहिँ कति हुन्छ? 60 लाख। फेरि 20 लाखवटा आयो, 20 लाख इन्टु 10,000 गर्नुहोस्, कति हुन्छ? 6 4 10वटा सुना दिने त अनि दुईलाई कति दिनुपर्छ? दुईलाई 6 10वटा सुना दिनु न, हो नि कति हो त्यो? 20 अरब, 20वटा अरब त होला नि। अब अन्य पार्ट्स के? गियरबक्स खोइ, लुकिङ ग्लास खोइ, फुटिया खोइ, मोबिल खोइ, अनि दैनिक उपभोग वस्तु, अर्को मोबाइल। हरेक व्यक्तिले मोबाइलमा कति छुटाउनु पर्छ? पार्ट पार्ट पिस पिस हिसाब गर्दै लिएर जानुहोस्। करको दायराभित्र यी जम्मैमा कर लागेको छ, त्यो कर चुहावट रोक्नुहोस्। 25 खरबभन्दा माथितिर पुग्छ पैसा।
वैदेशिक ऋणको त कुरै नगरौँ।
हाम्रै पैसा 5 खरब बढी हुन्छ भने 19 खरब 65 अरबको
भनेपछि सरकारले अहिले झन्डै 13 खर्ब चाहिँ राजस्वको अनुमान गरेको छ। 10 खर्ब यो गएको 81-82 मा 10 खर्ब उठ्ने देखियो। अब 1-1.5 महिना बाँकी छ। तपाईँले गरेको हिसाब, तपाईँले 25 खर्बको राजस्व उठाउनु भयो अहिले हिसाब गर्दाखेरि भने लगभग 15 खर्ब त चुहावट हुँदो रहेछ त।
हो त भन्दैछु त। यो देशको चुहावट पर्सेन्ट 60 देखि 65 को रेन्जमा छ।
15 खर्ब।
यो विदेशबाट चामल ल्याउने यहाँ बजेटमा लेखेको छ, 2 वर्षभित्र चामल राहतमा बन्द गरिनेछ। सिङ्गल एकाउन्ट सिस्टम, हरेक सामानमा जनतालाई करमा सहभागिता गराउ त, त्यो कार्यक्रम लिएर आऊ त। नेपालमा चामल जति फरेको छ त्यतिले पुग्छ, उता ल्याउनै पर्दैन। उता लिएर आएको भने अलिक मिठो खानाले लिएर आउने हो चानेर ल्याएको, त्यस बापत हामीले अर्को बेच्न पुग्छ।
यो 15 खर्ब चाहिँ कहाँ कहाँ जान्छ होला भन्नुहोस् त? कहाँबाट सुइन्छ? यसको पुवाल कहाँ छन्?
यस सुन्नुहोस्, यो खानीको पालहरू जनता तिर्ने जनताले हो,
यो पुवाल कसले टाल्न सक्छ? तिर्ने जनताले हो।
त्यो भ्याट लागे भन्सारमा सामान छिराउँदै खाइदिन्छ, अडिटर मिलाएर आन्तरिक राजस्वबाट खाइदिन्छ। ऊ आफै व्यापार गर्दाखेरि 200 रुपियाँ नाफा खाएर बेच्छ, बिल काट्छ कतिको? तपाईँले मैले अस्ति जुत्ता देखाइथिएँ नि त, बजारमा बेच्छ 3500मा बेच्नेले, चिनियालाई 3000मा दिन्छ। चिनिया मान्छेसँग मैले 300 भन्दा खान पाइनँ भन्छ, 2700 रेट हुन्छ। उसले भ्याट बिल लिएर आएको हुन्छ जम्मा 1100को, बाँकीको 1400 खोइ। अन्डर इन्भोइस चुहावटको ठाउँ 1, भन्सार छली 2, स्वघोषित मेरो यति सामान छ भनेर जाँचेर दिने होइन नि त सरकारले, होइन? कर स्वघोषित म यति तिर्छु कर भनेर घोषणा गरेर तिरे हुन्छ। यस्तो फ्री छ नि त हाम्रो देशमा। जनतासँग उठाउने पैसा चाहिँ नीति नियम कानुन अनुसार, अनि उठाएको पैसा लिएर आए पछाडि चाहिँ बुझाउन चाहिँ स्वघोषित। अनि योभन्दा उत्तम व्यवसायीहरूका लागि राम्रो वातावरण कहाँ हुन्छ? के हुनु पर्थ्यो बजेट? सार्वजनिक ऋण थप 5 खरब भने उठाएर भने पनि उत्पादनशील उद्योगहरूलाई 5% भन्दा कम ब्याजमा पैसा उपलब्ध गराइनेछ। विदेशी बजारमा 2% पैसा पाइँदैन, त्यो पैसा लिएर आएर राज्यले जिम्मेवारी राखेर यति पैसा मलाई 2%का दरले व्यापार प्रवर्धन गर्नुको लागि उद्योग स्थापना गर्नलाई भनेर दुबई कतार जहाँ गए पनि जुनसुकै देशले पनि दिन्छ। कति पर्सेन्ट थाहा छ? 0.5% दिन्छ।
तर बिना धितो ऋण भनिरहेको छ नि त शैक्षिक कर्जामा अहिले
त कार्यकर्तालाई खाएर भाग भाइ तैँले काम गर न ढुङ्गा मलाई कसैले ढुङ्गा हाल्यो भने छेदिनुपर्छ भनेर राखे। 1 अरब 29 करोड 79 करोड छुट्याएर बिना धितो ऋण
कतिजनालाई?
सहकारीलाई पुग्दैन, एउटा सहकारीलाई 7 अरब 14 अरब रुपियाँ त कान्तिपुरले चलाएको छ हो यार।
तर अलिकति राष्ट्र ब्याङ्कले न्याय जस्तो अलिकति देखिन्छ नि अहिलेको बजेटमा।
यो सुन्नुहोस्, केही पनि हुँदैन, केही हुँदैन यो। अब 1 खरब 79 अरब भने पछाडि त्यो बजेटमा पैसा कहिले आउने, त्यो खातामा पैसा आउन्जेलसम्म पछि लाग्ने कति खाने त रोएर मर्छ यो सस्तो पैसा पाएँ भन्ने मान्छे, मिलाइदिए बापत अर्काले खाइदिन्छ, डाइरेक्ट पाउँछ। किसानहरूलाई पकड क्षेत्र बनाउने हुन्छ, डिपिआर बनाउँदै वर्ष हिँड्छ, त्यो पैसा दिनु पर्दैन। मलमा अनुदान भन्छ, त्यो राजस्वबाट निकास आउनुभन्दा अगाडि नै ब्ल्याकमा जनताले मल हालिसकेका हुन्छ, त्यो पैसा जम्मै जाँदैन।
तर एउटा त राम्रो काम गरे नि, जस्तो यति बिजुली बत्ती यति छ हामीसँग, ग्रिन इनर्जी प्रयोग गर्ने।
अर्को
गत वर्ष इबीमा ट्याक्स बढाउँदा अर्थमन्त्री विवादमा आएका थिए कि इबीमा ट्याक्स बढाएर भारतका ती थोत्रा गाडीहरू नेपालमा ल्याउने यो षड्यन्त्र हो भनेर बुझिएको थियो। अहिलेको अर्थमन्त्रीले इबीमा कर नबढाएर ठिक गरे नि यो त, होइन?
होइन, त्यो तपाईँलाई थाहा नै छैन, गुइएको कुरो पत्ता लगाउनुपर्छ नि।
के हो के हो यसको वास्तविकता?
कर बढाउने हुन्थ्यो, गाडी लिएर आएर पुसोमा बेच्नु भ्याइँदैन क्या, पोहोरको साल त्यो समस्या परि ल्यायो। गाडीको रेट बढाएको होइन, भेहिकल पहिल्यै झिकाए, वैशाखसँग लिएर आउँदाखेरि भन्सार बढ्या दरभन्दा त्यो गाडी नबिकेर थन्केर तिर्या ब्याजको दर बढी भयो क्या, ऋण लिएर पैसा तिर्नुपर्ने भयो। गाडी कार्तिक मुसे हो कि दसैँ नलाई बिक्दैन क्या, 3 महिनासम्म ब्याज तिर्नुपर्ने अप्ठ्यारो भयो। त्यसकारण अब घुस खुवाइ खुवाइ घुस खुवाएको पैसा पनि दिनु पऱ्यो नि त, बढ्दा भनेर लाखे। अनि घुसा बढ्यो कि बढ्यो नि रेट अलिकति, अनि यिनीहरू त अरब गाडी समाउँदैनन्, अनि गाडी बिक्दैन, जुन दिन चाहिन्छ त्यही दिन रिक्स नबोक्ने होइन, जसले बुक गर्छ उसैसँग होइन कि उसले लिन्छ डिओ डेलिभरी अर्डर बैङ्कको होइन, त्यो डिओ लिने हो कि नगद लिने हो, त्यस पछाडि गाडी दिने हो। बरु 2 लाख नाफा खाने, यो अहिले यो 50-60 लाख लगानी गरेर उता विदेश पठा एलसी खोलेर होइन 15 लाखका दरले यहाँ भन्सारमा गाडी आइपुगाइदिन हजार लाखको 10,000 पैसा उठाएर बेचेर कर छुटाउनु पऱ्यो, भन्सार छुटाउनु पऱ्यो। अनि भन्सार छुटाएर लिएर आइसके पछाडि 50 लाख लगानी गरेर 5 लाख नाफा हुने हो, 56 लाखमा बेच्नुपर्छ, 4 लाख बढ्यो 60 पुग्ने हो होइन। अनि त्यो बढ्दाखेरिको पुरानो गाडी भएको मान्छेले कम्पिटिसन होइन, अब मेरो के भएछ र 4 लाख रुपियाँ भाउ बढाएको छ, म 3 लाख रुपियाँ नाफा खान्छु, 3 लाख डिस्काउन्ट दिन्छु भनिदिन्छ, कस्टमरले 3 लाख डिस्काउन्ट लिन्छ, बढिया पैसा 1 लाख रुपियाँ मन्थली घुसकाइदिन्छ, उसको हातमा जस्ता त त्यो आखिर बराबर बढे पछाडि यिनीहरूले घुस दिएनन्, त्यसकारण बढेन।
अब हेर्नु त, रासायनिक मलमा 28 अर्ब 82 करोड रकम विनियोजित गरेको छ चाहिँ नि।
50 अरब छुट्याएको छु मैले कृषिको मल बिउको लागि 50 अरब,
तर रासायनिक मल भनेको त यो पैसा त फेरि कमिसनकै खेलमा जाने भयो नि त यो त।
त्यो कमिसनै त हो नि।
यो पैसाले अहिलेसम्म बरु नेपालमा मल कारखाना उत्पादन गर्ने मल उत्पादन गर्ने कारखाना बना भएको त भए त जनताले दुःख पाउन थियो, आजसम्म बनिसकेपछि ढुक्क हुन्थ्यो। वर्षै पछि करोडौँ अर्बौँ रुपियाँ चाहिँ मलको लागि छुट्याएको छ, जनता किसानी भोक रोइछ,
अनि यो 28 अरब मध्ये 18 अरब खर्च गरेर 10 अरब रुपियाँ आफैले खाने हो भन्ने कुरो तपाईँलाई कहाँबाट थाहा छ त नि?
जम्मै खानका लागि मात्रै आयो होइन बजेट।
यो खानको लागि हो, किनभनेदेखि तपाईँले जुन सिजनमा जुन मल चाहिन्छ त्यो सिजनमा पाउनुहुन्न। खानाको लागि यसकारण भन्दैछु म, मलाई साँची राखेर खाएको होइन, तर जुन सिजनमा जुन मल चाहिन्छ तपाईँलाई त्यो मल पाउनुहुन्न। युरिया प्रयोग हुने बेलामा तपाईँले युरिया पाउनुहुन्न हिउँदमा गौँतोरीलाई, अहिले तपाईँलाई बर्खालाई डिएपी मल पाउनुहुन्न।
अब तपाईँले अघि सुरुमा चाहिँ बजेट कार्यान्वयनमा आशंका गर्नुभयो, अर्थमन्त्रीले आज चाहिँ उत्तर दिने क्रममा चाहिँ बजेट चाहिँ जेठ 16बाट कार्यान्वयन भयो, यसमा शङ्का नगर्नुहोस् भनेर भन्नुभयो। 15 गते भाषण भयो, 16 गतेबाट कार्यान्वयन भइसक्यो।
कर जतिमा मात्रै 16बाट लागु हुन्छ, अरू त जम्मै तलब खानेले साउन 1 गतेदेखि लागु हुने हो।
अब तपाईँले गरेको प्रक्षेपण, तपाईँले अस्ति गरेको भाषणमा चाहिँ वैदेशिक ऋण 0 थियो, चाहिएन।
अरू कसरी चाहिन्छ त? 25 खरब उठेपछि
अब यो 25 खर्ब तपाईँले उठाउनुहुन्छ, उनीहरूले 10 खर्ब उठाएछन्, प्रक्षेपण 13 खर्ब गरेका छन् होइन। तलब भत्तामा मात्रै 12-13 खर्ब जान्छ, कति जान्छ
जाँदैन, त्यो त्यत्रो होइन नि पैसा। तलब भत्तामा जब 5 देखि 6 खरब 6 खर्च होइन जाने नि त्यति हो, यिनीहरूमा नि त्यही हो नि।
तपाईँकोमा पो त त्यो त।
साधारण खर्च भने त्यति त, साधारण खर्च भनेको तपाईँ कुन कुन कुराहरू जोडिन्छ हेर्नुहोस् है। 6 देखि 7 5 देखि 6 खरब रुपियाँ पैसा मेरो त अझ शिक्षा र स्वास्थ्यलाई त निःशुल्क गर्ने थियो र अन्य खर्चमा 5 खरब भने हो नि, त्यो त तलब 10% वृद्धिले सहित 5 खरब हो नि त।
अहिले जम्मा 7 देखि 8 खरब रुपियाँ पैसा मात्रै तलब र भत्तामा खर्च हुन्छ।
त्यो तपाईँको हिसाबमा कि सरकारको हिसाबमा?
सरकारकै हुने नै त्यति हो नि। अनि 1 खरब 9 अरब रुपियाँ पैसा बुढाबुढीलाई होइन भोटसुरीमा हाल भने पैसा चाहियो।
सामाजिक सुरक्षा भत्ता।
सामाजिक सुरक्षा कस्तो नि साधारण खर्चमा पर्यो। अनि not less than half payment भन्ने अर्को समूह छ खाने, त्यसलाई 1 खरब 30 अरब चाहिन्छ। बुझ्नुहुन्छ नि, not less than half payment भने आधीभन्दा कम नपाउने गरी कर्मचारी निकाल्दै आउँछ नि, घरमा बसेर दिनु पर्दैन तलब पेन्सन, कस्तो कुरो गरे
तपाईँको भाषै बुझ्न गाह्रो छ यार अलिकति।
त्यो पेन्सन दिने। अनि यी डाकाहरू चढ्ने 6 करोड 34 लाखको, 3 करोड 3 लाख 3 लाखको 30 लाखको ल्यान्ड क्रुजर पाडो, 6 करोडको ल्यान्ड क्रुजर पाडो B8, अनि यिनीहरूको त्यो चढ्ने होइन 2 करोड 80 लाखको ल्यान्ड क्रुजर, अनि रोड रोभर कि ल्यान्ड रोभर कि के के भन्ने नामका छन् नि 2 करोड 3 करोड पर्ने यी गाडीहरू। त्यो गाडी झको प्लेट लेख्ने ठाउँमा त्यो गाडी किन्ने पैसा पनि यही हो। कतिजनाले चढ्छन्।
अनि के छ त यो बजेटमा जनता?
अर्को त्यसमा तेल हाल्नुपर्छ, त्यही हो। परराष्ट्रलाई कति छुट्याएको? अनि तपाईँले परराष्ट्रको कर्मचारी कहाँ भेट्नुहुन्छ? सुन्नु न, ल छोडिदिनु न।
शिक्षालाई 2 खर्ब 11 अर्ब छुट्टा रहेछ, भौतिक
त्यो त मास्टरहरू छन् तलब खाने, अहिलेको उहाँ अस्तिका सानालाई पनि दिने भनेको छ, त्यसको लागि छुट्याएको हो, बडो भनेको छ, अस्ति सम्झौता गरेर पैसा आएको हो होइन। अनि अर्को छोडिदिनु, अब परराष्ट्रलाई छुट्याएको पैसामध्ये परराष्ट्रको कर्मचारी कहाँनिर हुन्छन् तपाईँलाई थाहा छ?
परराष्ट्र मन्त्रालयमा हुन्छन्, राजधानी विभागमा हुन्छन् होला,
परराष्ट्र मन्त्रालयमा मात्रै। अनि बाहिर परराष्ट्र राजधानी विभागतिर कतातिर परराष्ट्र सम्बन्धी काम गर्ने ठाउँका दुई ठाउँहरू भेटिन्छ।
राजदूतावासमा हुन्छन् होला।
राजदूतावासमा विदेशमा बस्नेहरू, राजदूतहरू त विदेश बस्छ नि त, उनीहरूलाई सोही देश अनुसारको त्यहाँको कर्मचारी अनुसार तलब दिने त्यो पैसा।
हो हो, उनीहरू
अर्को यहाँ परराष्ट्र मन्त्रालयमा बसेर दिने पैसा हो होइन। अनि यो पासपोर्ट शाखाहरू छ नि अध्यागमन
अध्यागमन त गृह मन्त्रालय अन्तर्गत परियो, फेरि
होइन, त्यो होइन अर्को यो पासपोर्ट जुनसुकै मन्त्रालय होस्, बाँकी रहेको पैसा भनेको प्रधानमन्त्रीको भ्रमण 3 होइन कति 20 करोड 25 करोड 30 करोड 1 अरब छुटाएर जानुपर्छ क्या। त्यो
भैपारी आउने कुरा होला ती।
कस्तो भइपरि आउने नि, अहिले बजेटमा छुटाएको हुन्छ मन्त्रालय पछिको। जम्मा 60 जनाको जम्मो टोली घुम्न जानुभयो भन्ने हो। होटलको भाडा तिर्नुपर्छ विदेशको, $300 दरले भत्ता दिनुपर्छ तिनैलाई, अनि त्यस पछाडि गएर यहाँको प्लेन जाने आउने पैसा सबै प्लेन चार्टर गरेर काटेर लानुपर्छ। कतिवटा देश घुम्ने। यहाँ सुन्नुहोस्, अर्को मन्त्रालयमा जानुहोस् तपाईँले, फागुन चैत लागे पछाडि तपाईँ सिंहदरबारभित्र छिर्नुहोस्, यो होइन भ्रष्टाचार गर्नेमा होइन भ्रष्टाचारीहरूको संरक्षण गर्नेमा नामो मन्त्री बराबरको हैसियत भएको मान्छे छ अर्को, त्यसलाई भनिन्छ सचिव र उपसचिव।
गजब,
तिनीहरू एउटा पनि भेटिँदैन, महिना 3 पटक शुद्ध विदेश भ्रमणमा जान्छ नि। यहाँ बस्यो भने क्यार क्यार गर्ने सही गर्नुपर्ने, दाम आउने भए आएर गर्ने, दाम नआउने भए गाउँ मान्छेका काम टार्ने। त्यसकारण उनीहरू विदेश भ्रमण काम सार्ने,
एउटा गजब,
ती जम्मै खान्छ। त्यो विदेश गएको, विदेश गएको भत्ता पनि आउँछ, $300 $250 यसरी तोकिया हुन्छ क्या, $200 त्यो हैसियत अनुसारको त्यो दिने, डलरमा भत्ता खाने, अनि त्यस पछाडि 4-5 दिन घुमेर आउने, त्यो घुमेका पैसाको बिल भरपाई जम्मै होटलको शुद्ध पैसा तिर्ने, त्यो खाइदियो।
यो त परराष्ट्र मन्त्रालयको भन्नुभयो।
अब यो पैसा जोड्दै जानुहोस्,
अनि एउटा गजबको कुरा, राष्ट्रपति र उपराष्ट्रपति कार्यालयलाई, राष्ट्रपति कार्यालयलाई 1 अर्ब 69 करोड 20 लाख बजेट छुट्टा छ, उपराष्ट्रपतिको कार्यालयलाई 77 करोड 20 लाख। हेर्नु त यो के काम छ?
त्यहाँ काम त भयो भने त केटाहरूले खान्छन् होइन, यताउति घुम्न ओर्न जाने
अनि राजाको बढी भयो, राजालाई बढी भयो भनेर हिजो करा होइन हामी राज संस्था हुँदा
कसलाई, यिनीहरूले बढी भयो भने नि। यो त राष्ट्रपतिलाई के पुगेको छ र, बिचरा घुम्न हिँड्न नपाएर आनन्दले बसेको छ। उहाँ उसको बेचेर अलिअलि पैसा आउँथ्यो त्यो पनि छोड्यो।
के
गणतन्त्र दिवस लोकतन्त्र दिवसका दिन मान्छे बेच्थ्यो नि त, लाख 2 लाखमा मिना भइस जेल बेच्ने, जेल बेच्ने रियल ढकालले खाइदियो, धेरैलाई अप्ठ्यारो पारिदियो होइन।
अहिले छोडे है।
अनि त्यो अर्को अब भन्नुहोस्, अब मलाई भन्दै जानुहोस्, यो पैसा यति उठ्छ, अब विकास निर्माण कसरी गर्नु पर्थ्यो? कृषिमा जो जहाँ छ त्यही बजेट लिएर गएर बैंक मार्फत राखेर लोन त्यो त्यो शीर्षकको माग्न जाने मान्छेले काम गर्ने जति पैसा छुटाइदिनु पर्थ्यो। आवश्यक परे सार्वजनिक ऋण उठाएर भने पनि त्यो खातामा पैसा हालिदिनु पर्थ्यो। यो पैसा अनुदान होइन, 2 देखि 5% ब्याज कम ब्याजमा जनतालाई दियो भनेदेखि तिर्न पर्ने भए पछाडि अनावश्यक पैसा लाँदैन थियो। अनुदान भने पछाडि यहाँ लुटेर खाइन्छ, त्यसकारण अनुदान हाल्यो राज्य डुबाउँछ। हेर्नुहोस्, किसानलाई अनुदान दिने भनौँ भनेदेखि अनि गाडीमा चढाएर बाहिर जान्छ, फोटो खिचे पछाडि त्यही गाडी चढेर बाहिर फर्केर आउँछ। एउटा सुँगुरको आजभन्दा 3 वर्ष अगाडि 1.5 लाख रुपियाँ पर्थ्यो नेपालमा सुँगुरको, एउटा सुँगुरको भाउ। थाहा छ तपाईँलाई? नेपाल सरकारले उत्पादन गरेको छ। गाउँलेको त कति 200, 300, 400, 500 रुपियाँ कति किलो छ सुँगुरको मासु, त्यो सस्तै होला होइन, नकिने हुनाले थाहा छैन, भैँसीको भन्दा सस्तो होला सायद हो। अनि दिनको 300 रुपियाँ लिने लिएर जाने, ट्रकमा लिएर आएर 3 दिन पाल्ने रे, पालेको दिनको 100 रुपियाँ दरले भाडा लिन्थ्यो अरे उसले होइन सुँगुरवालाले, अनि अनुदान खानले फोटो खिचेर लिएर गइहाल्ने। सरकारले त्यो अनुदान जम्मै हिसाब गर्दाखेरि 150 सुँगुरलाई भाडा लाउँदा 1.5 लाख, सुँगुरको मूल्य 1.5 लाख 30,000 आउँछ, 5 गुणा बढी। सुँगुर पालन गर्ने मान्छेलाई त्यसबाट लोन दियो, त्यसबाट लिएर क्रस म्याच गरौँ, त्यसको लागि बोलेन यसले, ब्याड डेप्सको लागि सम्बोधन गरेन, जनताको आय आर्जनलाई सहयोग
भनेपछि सामान्य जनता, गरी खाने जनता जो तलब भत्ता पनि खाँदैनन्, आफ्नो व्यवसाय गरेर कुटेखलो चलाएर जिउ पाल्ने जनता बरु महँगी घटाइदिएर यो यतातिर ध्यान दिएको भए हुन्थ्यो।
सकेन।
सामान्य जनताले, गिटी कुट्ने जनतालाई के छ यो बजेट?
एकदम हो। मैले आम जनताहरूको हैसियतमा 10 देखि 20 हजार रुपियाँ पैसा प्रत्येक व्यक्तिले वर्षभरिमा अहिले कमाएको भन्दा थप कमाउन सक्ने अवसर सिर्जना गर्ने गरी यो बजेट आएको थियो भने 20,000 रुपियाँ पैसा 3 करोड जनतामा, हामी त जिडिपीमा हिसाब गरेका छौँ नि,
भनेपछि हर्षण विस्मात हो बच्चा के अरे नेपाली जनतालाई, गरिब जनतालाई।
अनि 20,000 मात्र उसले बढाइदियो भनेदेखि 3 करोड जनतामा त्यो बढ्दाखेरि 3 दुना 6, 6 खरब रुपियाँ पैसा चाहिँ राज्यको जिडिपीमा प्लस हुन्छ। 20,000 भनेको महिनाको 1,500 थप आय आर्जन हुनु भनेको ठुलो कुरो होइन। मोमो बेच्ने पसलेको त्यही पसलबाट 2 प्लेट मोमो बढी बिक्री हुनु हो। किसानको उत्पादनलाई के गर्नु पर्थ्यो? किसान त अहिले अनुदान त दिने, राज्यले अनुदान दिएको छ, किसानले ब्ल्याकमा मल किनेको छ, उत्पादन गरेका वस्तु झार्नुपर्छ। यो विभिन्न समयमा आइहाल्छ घटना। भनेपछि हामीले उत्पादन विविधीकरण गरेर हाम्रो आवश्यकता कति हो त्यसको लागि पैसा छुट्याइदिएर जनतालाई यो चिज उत्पादन गर भनेको भनिदिया भए हामीले हाम्रो आवश्यकता पनि पुरा हुन्थ्यो, बाहिरबाट नल्याए पनि चल्थ्यो र जनताले जे रोपे पनि घाटामा जाँदैन थियो, उसको आय आर्जन हुन्थ्यो। अनि ऊ जहाँ बसिया छ आफ्नो भूमि जहाँ छ त्यहीँनिर बसेर आय आर्जन गर्थ्यो अनि जनता भौतारेर हिँड्दैन थियो, जग्गा बाँझो हुँदैन थियो,
जनता विदेश जाँदैन थियो।
विदेश जाँदैन थियो। अनि त्यसलाई सम्बोधन गर्ने गरी बजेट बोल्दैन। बोल्छ के? कृषिमा अनुदान दिने, किसानको घाटा लाग्यो हुनाले चाहिँ हामीले अप्ठ्यारो भयो। अनि अनुदान चाहिँ कहाँ बसेर लिने? एभरेस्ट सेराटोनमा बैठक बसेर डलरमा भत्ता लिने। अनि गहुँ फल्छ खेतमा, अनि त्यो कुरा यहाँ आयो। लेख्या त कति सजिलो छ। अर्को सुकुम्बासीहरूलाई 5 लाखलाई घर दिन्छु रे, हे फटा, 5 लाख परिवार, जम्मा 15 लाख परिवार गरिबको रेखा मुनि छ हाम्रो, 15 लाख परिवार, 5 लाखलाई पूर्जा बाँड्छु भनेको छ। यो पूर्जाले के पुग्छ? के पुग्छ? डाँडा गएर यो 2 रोपनी जग्गा दियो, कुखुरा पाल्ने कि स्याललाई लानलाई के हार्ने? एउटा पाउँछ? यो 5 लाख मान्छेहरूलाई ल सुन्नुहोस्, मैले गर्ने हो भनेदेखि अब फेरि दुइटै प्रोग्राम हालेको छ यहाँ हेर्नुहोस् है। भूमि व्यवस्थामा आगामी आर्थिक वर्षभित्र होइन लगत सङ्कलन र प्रमाणीकरण गरी 5 लाख परिवारलाई जग्गा धनी दर्ता प्रमाण पूर्जा उपलब्ध गराइने, यो शब्द लेखो। यहाँ सहरी विकासमा गएर के लेख्यो भने गुणस्तर निरोगी श्रम तथा रोजगारमा 1 अरब 99 करोड छुटाएको छ अरे के सरकारले यहाँ राष्ट्रिय रोजगार प्रवर्धन गर्नलाई। यो केही पैसै होइन, 1 अरब 99 करोड भनेको केही नै होइन, यो रोजगारी बनाउने भनेर मान्छेको त्यो सङ्ख्या तकेपछि यहाँ सहरी विकास छ होइन, उद्योग व्यापारलाई त्यो दिने भन्यो
सहरी विकास मन्त्रालयलाई
होइन, सहरी विकास आयोजना अन्तर्गतबाट यहाँ चाहिँ एकीकृत बस्ती गर्ने भनेर प्रोग्राम राखिरहेछ। स्वच्छ ऊर्जा, दिगो गुणस्तरीय उत्पादन, निरोगी जनता, नारा त राम्रो लेखेछ नि त, स्वस्थ नेपाली, यो ओलीको शैली।
योजनाबद्ध सहरी विकास भनिन्छ। सामूहिक आवास विकासको लागि जग्गा प्राप्ति र वित्तीय पहुँच उपलब्ध गराइने, निजी क्षेत्रबाट निर्माण तथा सञ्चालन हुने सामुदायिक तथा संयुक्त आवास विकासका लागि नीतिगत सहजीकरण गरिने निजी क्षेत्रसँग। अब म तपाईँलाई भन्छु, यो 5 लाख जनालाई पूर्जा दिने भनेको पैसाले यिनीहरूको पारा त त्यही हो नि त। तराईमा त्यो के अरे होइन, अहिलेको त्यो आलैले भने विमानस्थल छ नि एउटा लुम्बिनी, त्यसमा जस्तै त हो नि।
छोरी बचाऊ साइकल
गाउँले दरसँग 5 लाख किन्ने, सरकारलाई 1 करोड बेच्ने, 4 करोड बेच्ने। उही बतासे भट्टराईले किने जस्तो त्यहाँ पनि त्यही हो, बतासे भट्टराई होइन। 7,20,000मा जनताको जग्गा किन्ने, 29 करोड 35 लाखमा बेच्ने आयोजनालाई
भनेपछि यो बजेट जनताको लागि होइन।
हो। अब मैले भनेको यो 5 लाख धनी पूर्जा दिने ठाउँमा 5 लाख भनेको छ नि, 50,000 जनसङ्ख्याका 10वटा सहर हुन्छन्, 25,000वटा जनताका कतिवटा सहर हुन्छन्? 20वटा। त्यो 20वटा सहर लिनु परेन, त्यो ठाउँ हामीले त्यो खोज्न जानु पर्दैन उमेशजी। हामीले पहाडी जिल्लाहरूमा 10,000को बस्ती र पहाडी हिमाली जिल्लामा, पहाडी क्षेत्रमा आउँदाखेरि 25 देखि 30,000 40,000को बस्ती, एक ठाउँको एकीकृत बस्ती। त्यस पछाडि गएर तराईमा गए पछाडि हामीले 2 लाख 3 लाख 4 लाख 5 लाखसम्मको बस्ती बनाएको हुन्छ। 5 लाख भने त पुरा जिल्ला हो। कुनै पनि ठाउँको खेतीयोग्य भूमिको काठमा सहरीकरण गर, जहाँ बाढी नजाओस्, पहिरो नजाओस्, हेर्नुहोस् है, खानेपानी र यातायात व्यवसाय बिजुली बत्तीको सुविधा पुर्याउन सहज रहोस् र त्यहाँको उत्पादनमुखी भूमि पनि रहोस्। उत्पादनशील भूमिको कारणले गर्दा खाद्य सुरक्षा हुन्छ, काठको डेभलपले गर्दाखेरि स्वस्थ वातावरण हुन्छ र त्यहाँ जग्गा प्राप्ति गर्ने कसरी विकास मोडल अन्तर्गत तपाईँको गाउँमा सहर बनाइँदैछ भने तपाईँको गाउँ पुरै ल्यान्ड पुलिङ गर्ने, सबै जग्गा राज्यले लियो र हजुरलाई 40% फिर्ता दिने, नलिन्चो गरे जस्तो 60% हजुरलाई फिर्ता दिने, 40% जग्गा राज्यले लिने। अब जग्गा राज्यले सिधै राज्य जग्गा आयो, स्थानीय पालिकालाई दिएको बजेटले त्यहाँनिर डेभलप गर्ने, बाटो पिच बनाउने, बिजुली लाने, खानेपानीको लाइन लाने, मान्छेलाई भौतिक पूर्वाधारका कुराहरू त्यहाँ पुर्याइदिने र घर बनाए पछाडि 30 वर्ष भुक्तानी, घर पनि हामी बनाइदिन्छौँ, दिने तँलाई 2% ब्याज भन्ने, वर्षको 30 वर्ष भुक्तानी 2% ब्याज पाइस भन्ने। अनि त्यो जग्गा के हो हाम्रो 20% जग्गा लिँदाखेरि हामीले 40% जग्गा लियौँ, 20% हाम्रो खुल्ला क्षेत्रमा जान्छ, सडकमा जान्छ, खर्च हुन्छ हो भने बाँकी रहेको 20% जग्गा सिधै किनेर उधारोमा बेचे हुँदैन भने, सिधै किन्ने उधारोमा बेच्ने गाह्रो छ तपाईँलाई।
के हो सिधै किन्ने उदाहरण बेच्ने?
जग्गा तपाईँको 20 रोपनी 30 रोपनी हो, 60-40 गरियो, 20 रोपनी जग्गा छ भने तपाईँको 20 रोपनी जग्गा ल्यान्ड पुलिङ भएर आयो। अब तपाईँले फिर्ता कति पाउनुहुन्छ थाहा छ? 40% भने चाहिँ 12 रोपनी तपाईँले फिर्ता पाउने, 8 रोपनी राज्यले राख्यो, 4 रोपनी जग्गा तपाईँको बाटोमा गयो, बाटो र खुल्ला क्षेत्रमा।
ए
अब फुटबल मैदान पनि ती हुन्छ, बाटा सबैका चौडा दुईटा गाडी घुटुटुट्ट गएर दमकल आउने बाटो पनि ती हुन्छ, पाइपलाइन ढल पानी जम्मै व्यवस्था गर्न पाइयो। अब 40% जग्गामा 20% जग्गा बाँकी रह्यो हामीसँग, 20% पो खर्च भएर सक्यो। अब 20% जग्गा त हाम्रो सिधै आएको होइन, बाटो कटाउनु परेन, काहीँ केही गर्नु परेन, त्यो सिधै आएको जग्गा। अनि त्यो सुकुम्बासीलाई खोजेर आएर भाइ घर पनि बनाइदिन्छु, त यहाँ बस, तैँले 30 वर्ष लाएर तिर्नु। अब त सुकुम्बासीले कहाँबाट पैसा कमाउँछ भन्नु होला मलाई। जब त्यसरी घर बनाइदिनुहुन्छ नि, एकै ठाउँमा 10,000 20,000 50,000 1 लाख 2 लाख मान्छे असाउने गरी घर बनाउनुहुन्छ नि, कतिवटा किराना पसल चलाउने भन्नुहोस् मलाई? किराना पसल चलाएर पैसा कमाउँछ कि कमाउँदैन मान्छे? होटल कतिजनाले चलाउने, दारू खाने ठाउँ कतिवटा बनाउने, कपाल काट्ने कतिजनाले, पर्दा सिलाउने कतिजनाले, डेरी कतिजनाले राख्ने, तरकारी पसल कतिवटा हाल्ने, मान्छेका दैनिक उपभोग्य वस्तुमा डिपेन्डेन्ट हुन्छ नि त।
एउटाले अर्कासँग डिपेन्डेन्ट हुँदा हुँदै त जम्मैले कमाइछ नि त। काठमाडौँ छिर्या जम्मै गाउँ छोडेर आएर यहाँ सटर लिएर पैसा कमाएको होइन, कपडा बेच्ने हुन्छ के हुन्छ, उसको आय आर्जन भयो, केही पनि पाएन। त्यो खेती गर्ने ठाउँको उद्योग छ नि त, अब त्यहाँ खेती गर्न जान पायो, त्यो पनि पाएन। कतिवटा टेम्पू चल्लान् त्यहाँ, कतिवटा रिक्सा चल्लान्, कतिवटा मेडिकल चालन, कतिवटा बोर्डिङ स्कुल चल्लान्, कतिवटा वित्तीय संस्था चलान्, जाहिर खान पनि जानु पाउला नि त, निजी क्षेत्रै पुग्छ नि त त्यहाँ। 60% भन्दा बढीको स्वरोजगार सिर्जना हुन्छ, त्यसैले तिर्छ पैसा। एक विद्यालय ती चलो, विकास निर्माणमा सजिलो भयो, डाँडो भत्काउनु परेन डोजरले, सबैकै घर तल झारे पछाडि के होला झार्नु। अब त्यही सहर पुरानो सहरमा जोडेर नयाँ सहर अथवा पुरानै सहरमा जोड्ने गरी त्यसरी काठमा बस्ती बसाइदियो भनेदेखि अनि सुकुम्बासीले पूर्जा पाएर 5 वर्ष पछाडि फेरि दारू खानलाई बेच्दा पनि बेच्दैन। कसरी बेच्छ मलाई दिनु त? 30 वर्ष भुक्तानी, त्यसले 5 वर्षदेखि 7 वर्षतिर 2% ब्याजबाट तिरेको किताब छ नि, त्यसको जम्मा 3% पनि बिक्री मूल्य आएको हुँदैन। बेचे पछाडि जम्मै ऋण तिर्दै ठिक हुन्छ, उसको हातमा पैसा पर्दैन। बेच्यो भने बेच, अर्को म तँलाई अर्को दिलाइदिन्छु, अर्को 5 वर्ष बढी किस्ता तिर्नुपर्छ। होइन बाबा, त्यहीँ बस्छ। 10 देखि 15 वर्ष एकै ठाउँमा बसेका मान्छेले, काठमाडौँ आएर बसेको मान्छेले पनि घर बेचेर अर्को ठाउँमा गएर एडजस्ट हुन सक्दैन। 15 वर्ष बसिसके पछाडि सामाजिकरण ती हुन्छ, त्यो मान्छे बाहिर जान्छ
भनेपछि यो ढङ्गले गर्नुपर्ने थियो।
हो। अब त्यो गर्दाखेरि राज्यको स्रोत जोगिन्थ्यो, राज्यको डेभलपसँगै हुन्थ्यो र त्यो हिसाबले अनि सुकुम्बासी समस्या समाधान हुन्थ्यो। अब यो सुकुम्बासीमा जग्गा किन्दा भ्रष्टाचार, आयोग बनाउँदा भ्रष्टाचार आदि आदि त मान्छे बाँडी छन्।
भनेपछि यो बजेटको सार भनेको खानालाई मात्रै बनाइयो क्या,
यो त्यही भएर यो बजेट भनेको अहिलेको वैधानिक सामन्तवादको वैधानिक जनता शोषण गर्ने दस्तावेज हो।
नमुना यो राष्ट्रघाती छ, यसले सामान्य जनतालाई छुँदै छैन।
यो राष्ट्रघाती छ। यसले आगामी छुँदैन र आगामी 14 महिनाभित्र राज्यको राष्ट्र ऋण सार्वजनिक खातालाई प्रेसर कहाँ पुर्याउँछ?
35 खर्ब
35 खरबमा पुर्याउँछ। यहाँ अर्को कुरो पनि म भनिदिन्छु, यसले के भनिन्छ भने डिजिटल कारोबार गरिस् भनेदेखि 10% भ्याट रिटर्न तत्काल दिन्छु भनिछ। एक फटा बुद्धि कस्तो तेरो अनलाइन पेमेन्टबाट कस्तो बुद्धि भएको मान्छे भने हुन त अब के पढाइ लेखाइ जम्मै आठाना सिद्धिहाल्यो होइन, यो आठानाको त्यो 10% पैसा तँलाई फिर्ता दिन्छु भन्नुभन्दा जनताका छोराले त्यो पेमेन्टको बिल अथवा मोबाइलबाट पेमेन्ट गर्ने बित्तिकै त्यो पैसा लिएर गएर तपाईँको सामाजिक सुरक्षा कोषमा राखिदिने भनेदेखि त्यो 120 करोड रुपियाँ पैसा अहिले छुटाउनु परेन, त्यही पैसाले पुग्यो गाउँलेलाई।
भनेको अनलाइन पेमेन्टको कुरा हो।
68लाई 70 बनाउनु परेन, 65मा झार्दै भयो, बरु 15 2 थप्न यार। अनि त्यसमा 15 बनाए पछाडि 5%मा 2% सञ्चय कोष राख्दै, 1.5% स्वास्थ्य प्रिमियममा हाल्दै, 1.5% शिक्षा प्रिमियममा हाल्दै, छोराछोरीले 12 कक्षा पढे पछाडि ऋण पाउने त्यही कोषबाट ल हालिदेऊ, हामीले तिर्नु नपर्ने बनाइदेऊ त।
भने यो बजेटमा सकारात्मक केही देख्नु भएन,
अरू के छ? यी कुरा नभइकन, जग नभइकन, आय स्रोतलाई संरक्षण नगरेसम्म पनि बजेटमा गफ दिएर भएन हो।
गफको पुलिन्दा भयो नि त।
अब यो विकास निर्माण कसरी हुन्छ त भन्नुहोस् त मलाई? यो 2 खरबभन्दा खर्च हुन्छ? अब मैले भने के भनेदेखि अहिले 4 खरब पुँजीगत खर्च छुटाउने, यो छुटाएको पनि मलाई चित्त बुझ्दैन। 4 खरब मध्ये 1 खरब 50 अरब रुपियाँ पैसा प्रत्येक स्थानीय पालिकालाई कम्तीमा 10 करोडदेखि बढीमा 30 करोडसम्म स्थानीय पालिकाले स्थानीयलाई विकास हुने गरी राज्यबाट अनुदान दिने, पुँजीगत अनुदान विकास निर्माणको लागि भन्ने हो भने 743वटा होइन, 10 करोड रुपियाँ दिँदाखेरि 700 भनेको 67 अरब होइन, 743 भने कति 74 अरब होइन, त्यति होइन पैसा, 74-75 अरब 10 करोडका दरले दिँदा थप 1 अरब 50 करोड हुन्छ, ठ्याक्कै डबल भयो, एभरेज 20 करोड पर्छ। सानो पालिका कम आबादी भएको ठाउँलाई 10 करोड दिए, घना आबादी भएकोलाई 40 दिए, जम्मा कति जान्छ? 150 अरब, 150 खरब, 1.5 खरब, 150 अरब भने हो, 150 अरब गयो। त्यो स्थानीय पालिका यति मजबुत हुन्छ कि यति राम्रो काम हुन्छ कि त्यहाँ उसैले आफूले काम गर्दाखेरि सधैँ पुग्छ। कसैलाई पनि अहिले पुँजीगत खर्च कुनै पनि अरब अरब भएका कुनै पनि पालिकासँग यसरी मैले भने जस्तो 15-20 करोड रुपियाँ पैसा पुँजीगत खर्च गर्ने पैसा छैन। 1.5 खरब गयो त्यहाँ, अर्को 1 खरब रुपियाँ पैसा राष्ट्रिय आयोजना आयोगका आयोजनाहरूमा हालिदिए।
एक वर्षभित्र भएको कामको कोर सर्टिफाइड तिर्नु त हो। फास्ट ट्र्याकलाई दिने कि सिक्टा सिँचाइलाई दिने, प्रसारण लाइनको लागि दिने कि कसको लागि दिने? 5 वर्ष लाग्छ त्यो हो। अहिले तिर्दै जाने बजेट त हो। 400 केबी प्रसारण लाइन बनाउनु लाग्ने कि के लाग्ने? अर्को तपाईँको अब स्थानीय के त्यो परदेशी अहिलेको प्रदेश संरचना छ, उसलाई लिएर गएर दिए 1 खरब जति, कति भयो? जम्मा जम्मै 3.5 खरब भयो। यो पैसा 3.5 खरब रुपियाँ पैसा उनीहरूले खर्च गर्दाखेरि देश अहिले 2 खरब रुपियाँ भएको छ, 3.5 खरबको बजेट गयो। कस्तो होला देश, कति चाँडो बन्ला? अब यहाँ जम्मा 2 खरब पनि जाँदैन, त्यसमा केन्द्रदेखि लिएर गएर 10% हाले पछाडि आयोजना हाल्नुपर्छ, 13% भ्याट लान्छ, अनि 20% फ्रिज खाता, 20% संशोधन खर्च रिडक्सन, जम्मा 47.37 हुन्छ जनताले पाउने पैसा। त्यो पनि विदेशीसँग ऋण ल्याएर। अनि यो राष्ट्रघाती नभए के छ?
हस्, यो महत्त्वपूर्ण संवाद र समयका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस् त, नमस्कार।